उहाँहरूको भर्खरै नयाँ खोलेको पार्टी, नेता 3 वर्ष जिटिए चलाएर बसेको पुरानै नेता भए पनि पार्टी उहाँहरूको अहिले नयाँ छ। अनि उहाँहरूले भनिहाल्नु सेग्रिगेटको कुराहरू गरिहाल्नुभयो। सेग्रिगेटमा हामीलाई लाग्छ हामी सहमत छौँ सेग्रिगेटको कुरामा, तर हामीलाई असहमति के लागेको छ भनेदेखि गोर्खाल्यान्ड चाहिँ मागिरहनुपर्छ। अब जस्तो तपाईँहरूको अध्यक्षले गोर्खाल्यान्डको कुरा पनि गर्नु हुँदैन, सेग्रिगेटको मात्रै कुरा गर्नुहुन्छ, तर महासचिवले भाषणमै भन्नुभयो गोर्खाल्यान्ड नै हाम्रो अन्तिम लक्ष्य हो भनेर। त्यसपछि राज्य सरकारसँग मिलेर गर्नुपर्छ भनेर अध्यक्षले भन्नुहुन्छ। अनि त्यही तपाईँहरूकै महासचिवले भन्नुभयो यो बिडिओहरूले हाम्रो भनेको टेरेन भनेदेखि पहाडमा आगो लाग्छ भनेर भन्नुभयो, अर्थात् कहीँ न कहीँ बङ्गाललाई धम्की दिने काम भयो। यो अलिकति बुझिएको छैन नि, कसरी चाहिँ काम गर्नुहुन्छ?
पालो आउँदैन जस्तो लाग्दै थियो। तै अब के छ भनेदेखि सबैभन्दा पहिला चाहिँ यो हिजो अस्ति मात्र एउटा यो ब्युरोक्रेट्सको कुरालाई लिएर जुन चाहिँ एउटा बिडिओले चाहिँ एउटा ब्युरोक्रेट भएर चाहिँ त्यो कुनै प्रकारको पक्षपात गर्नु हुँदैन, कुनै प्रकारको पार्टी झन्डा हेर्नु हुँदैन भन्ने प्रकारको कुरोहरू थियो। किनभनेदेखि त्यो एउटा सर्टेन एरियामा त्यो कुरो भइरहेको कुरोहरू पनि प्रायः जानकारी छ, किनभने बिडिओको हातबाट झन्डा वितरण गरिएकोहरू पनि त्यो फोटोहरू पनि पाइएको हो है। र त्यो समयमा चाहिँ हाम्रा महासचिव अमर लामा सरले पहाडमा आगो लाग्न सक्छ भन्ने एउटा सङ्केत दिनुभएको थियो। तर त्यो आगो लाग्नु भन्ने अर्थलाई चाहिँ अब थुप्रै प्रकारले हेरियो। त्यसको मतलब हामी पहाडमा आगो लगाउन चाहन्छौँ भनेको त्यो होइन नि। पहाडमा आगो लाग्न भनेको चाहिँ अशान्ति हुनसक्छ। यदि एउटा ब्युरोक्रेटले चाहिँ एउटा नोकरशाहले चाहिँ यदि एउटा पार्टीको नेता जस्तो भएर काम गर्छ भनेदेखि चाहिँ त्यो पहाड अशान्त आफै भएर जान्छ, जनताले नै त्यो गर्छ, कुनै पार्टीले गर्नु पर्दैन भन्ने कुरो त्यो एउटा साङ्केतिक रूपमा भनिएको थियो है। अर्को कुरो के छ भनेदेखि हेर्नुहोस्, पार्टीसित जहिले पनि मुद्दा हुन्छ है, र पार्टीसित त्यो मुद्दा हुन्छ, तर मुद्दासित राजनीति हुन्छै हुन्छ भन्ने कुरो ग्यारेन्टेड छैन अहिलेसम्म, त्यो भइरहेको पनि छैन। किनभनेदेखि हामी पार्टी र राजनीति बिचको अन्तर खुट्टाउनै सकिरहेका छैनौँ। हामी पार्टी गर्दैछौँ र भन्दैछौँ राजनीति गरेको भनेर, यो कुरोहरू पनि एकपट्टि भइरहेको छ। किन राजनीति गरेको हो भने राजनीतिमा रणनीति हुन्छ, रणनीतिको लागि चारवटा कुरो अनिवार्य हुन्छ भनिएको छ, जस्तो कि अब तृष्णा, साहस, ज्ञान र धैर्य, यो चारवटा कुरोको छ। हामी अलिकति अब राजनीतिलाई नयाँ प्रकारले पनि बुझौँ न। हामी गया बिहारको गेलोर गाउँमा एउटा सानो गाउँमा जन्मेको दशरथ माझीको कथा पढेर थपडी मार्छौँ, कथा पढेर वाह भन्छौँ दशरथ माझीको कुरालाई। यदि त्यो दशरथ माझी चाहिँ त्यो ठुलो 360 फुटको पहाड तोडेर बाटो बनाउनको निम्ति चाहिँ सानो मार्तल र छिनो लिएर जानका सट्टा चाहिँ हम्बर लिएर गएको भए के हुन्थ्यो होला, त्यो पनि हामी सोचौँ न पहिला। यो कुरोहरू पनि छ नि। हामी जहिले पनि तातै खाउँ जलिमरोको स्थितिले चाहिँ पहाडमा कहिले पनि उन्नति भइरहेको छैन। यसले गर्दाखेरि नै आज यो मुद्दा सेग्रिगेसनको कुरा उठेको हो र हाम्रा अध्यक्षले पनि मुद्दालाई अब सेग्रिगेट गर्नुपर्छ, किनभनेदेखि पहाडमा जुन चाहिँ कुरोहरू हुन पर्थ्यो त्यो भइरहेको छैन।
होइन, सेग्रिगेटको कुरा त आयो कि, तर गोर्खाल्यान्ड नै हो हाम्रो भनेर भन्नुभयो नि त।
अब
अब गोर्खाल्यान्डले नै त यहाँ यो हालत भइरहेको छ होइन।
हजुर पहिला
अब फेरि तपाईँहरू पनि गोर्खाल्यान्ड नै भनेर त यो त फेरि अब यस्तो भयो कि हामीलाई यस्तो लाग्छ कि नेताहरूलाई पार्टीहरूलाई यस्तो डर भन्ने डरले गोर्खाल्यान्ड चाहिँ भन्नै पर्छ। अब भन्नुहोस् न त, गोर्खाल्यान्ड नै तपाईँहरूको अन्तिम लक्ष्य हो भने त्यो कसरी हुन्छ होइन? गोर्खाल्यान्ड नहुनुमा अहिलेसम्ममा के के बाधा छ अनि त्यो बाधालाई तोड्ने तपाईँहरूकोमा के हतियार छ, त्यो कुरा त राख्नु सक्नु पऱ्यो नि।
सबभन्दा ठुलो तपाईँलाई एउटा कुरो त तपाईँलाई पनि स्पष्ट थाहा छ, आजसम्म जति पनि आन्दोलनहरू भए गोर्खाल्यान्डका निम्ति भए, हाम्रा थुप्रै युवाहरूले प्राणाहुति पनि दिए होइन, त्यो कुरो भइरहेको छ। तर किन फेरि गोर्खाल्यान्ड भएन त? यसको पछि त सबभन्दा ठुलो कुरो त हाम्रो त्यो रणनैतिक अक्षमता त्यो छ नि त। र त्यो रणनैतिक अक्षमतालाई चाहिँ त्यो रणनीतिलाई अब बुनेर चाहिँ हामी पहिला बलियो हुँदै अब गोर्खाल्यान्ड माग्नुतिर लाग्नुपर्छ भनेको हो यो कुरो चाहिँ। किनभने हामीले लुते भएर माग्दैछौँ, हामी हेपिएका छौँ, शोषित छौँ, हामीलाई अरूले शोषण गरिरहेछ भनेर हाम्रो विकासको लागि, क्षेत्रको विकासको लागि, हाम्रो आर्थिक विकासको लागि चाहिँ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने खालको कुरो गरिरहेको छ। अब हामी अलिकति यो डिस्कोर्सलाई चाहिँ चेन्ज गरौँ भन्ने हो हाम्रो चाहिँ, जहिले पनि यसलाई अलिक चेन्ज गरेर चाहिँ माग्नुपर्छ हामीले भन्ने कुरो चाहिँ हो।
ओके,
र यो अन्तिम लक्ष्य गोर्खाल्यान्ड नै हो, खालि यात्राको अलिकति आयाम मात्र परिवर्तन भएको हो।
तर अब यो चाहिँ ठिक तपाईँले भन्नुभयो, चेन्जको कुरा गर्नुभयो, चेन्ज त भन्नुभयो, तर चेन्ज मैले खासै देखिनँ। किनभनेदेखि मुद्दालाई लिएर तपाईँहरूको हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि के छ भने यहाँबाट यसरी नै हेर्ने छ, माग्ने पक्षबाट नै हेर्छ। अनि के गल्ती भयो भनेर सोध्यो भने अहिले पनि ए नेता बिकिदियो, यही हो, एकता भएन, यही नै छ अहिले पनि सबैको गनगन। तर हामीले कहिले पनि उता फर्केर दिने पक्षलाई, दिने पक्षमा बसेर यसो बसेर चाहिँ किन चाहिँ दिनु नसकेको होला भनेर कहिले पनि सोचेनौँ। अनि त्यहाँदेखि थाहा हुन्छ त ए यो कारणले नभएको रहेछ भनेर। नेता किन बिक्दैछ, एकता किन हुनु दिँदैन यहाँ, त्यो त हुनु दिएको छैन नि त सरकारले, नेता त किन्दैछ नि त, किन किन्दैछ, किन एकता हुनु दिएको छैन, त्यो बुझ्ने चाहिँ उहाँ पुगेको छैन। त्यसले गर्दा म भन्न चाहन्छु, तपाईँहरूलाई एउटा प्रश्न, एउटा के अरे कमन प्रश्न राख्न चाहन्छु योसँग रिलेटेड, त्यो भइरहेको छ होइन। अनि उता फर्केर अब यस्तो भइरहेको छ नि, हामी माग्ने पक्ष ठिक छ नि, हाम्रो संवैधानिक अधिकार हो, मागिरहेको छौँ नि। अब बाँकी माग्नु जाँदा पनि तपाईँ कसलाई बाँकी माग्नु जानुहुन्छ? बाँकी माग्नु जाँदाखेरि तपाईँ उतापट्टिको भएर हेर्नुहुन्छ कि हेर्नुहुन्न? गएर हेरिन्छ नि त होइन, यसले चाहिँ दिनु सक्छ, यसकोमा चाहिँ हुन्छ। अब जसकोमा दिनु सक्दैन त्यसकोमा गएर बाँकी मागेर मेरो संवैधानिक अधिकार दिए नै भने पनि काटे मारे पनि दिँदैन नि त। तर दिने पक्ष किन कमजोर छ, किन हाम्रो राज्य दिनु सकेको छैन, त्यो हेर्ने। अनि त्यसको सबभन्दा मूल कारण मैले निकालेको छु, मलाई लाग्छ खोजेर निकालेको, अघि अरुण दाजुले भनिहाल्नुभयो, 41 आदि एमपी हाम्रो मुद्दाको लागि विरोध गरेर बसेको आदि त 41 र आदि एमपी छ, अनि सपोर्टमा त आदि एमपी मात्रै छ। यो एउटा राजनीतिक खेल छ नि, जो चाहिँ सरकारले क्लियरली भन्नु पनि सक्दैन होइन, तिमीहरूको मुद्दालाई त 40 41ले विरोध गर्छ कि, अनि त्यो विरोध गर्यो भने त हाम्रो केन्द्रमा ढल्छ, राज्यमा हाम्रो सत्ता आउनु सक्दैन, तिमीहरूको हुँदैन भनेर त उनीहरूले मुखले त कहिले भन्नै सक्दैन, लेखेर दिने कुरै छोडौँ। अनि त्यसको चाहिँ के छ उपाय हाम्रोमा, त्यसको काठ के छ, कसरी त्यो तोड्ने, तपाईँहरूले नै अलिअलि भन्दै जानुहोस् यहाँदेखि नै।
हेर्नुहोस्, अघि अहिले जुन एउटा खुबै राम्रो सवाल आयो जस्तो लाग्यो मलाई, उहाँले जुन कुरा गर्नुभयो एमपीको कुरा, हामीसँग एउटा राम्रो उदाहरण छ क्या। गोर्खाहरूको इतिहासमा भारतवर्षमा उपलब्धि भनेको सबभन्दा ठुलो उपलब्धि चाहिँ के हो भन्दा नेपाली भाषाको मान्यता। नेपाली भाषाको मान्यता 36 वर्षको आन्दोलनपछि 1992 सालमा पायो। तपाईँलाई थाहा छ 1992 सालमा दार्जिलिङको निर्वाचित एमपी को थियो? इन्द्रजित खुल्लर, जो चाहिँ नेपाली भाषाको विरोधमा हुनुहुन्थ्यो उनी। तर नेपाली भाषाले मान्यता पाए नि, सांसद नहुँदा पनि हाम्रो माग पुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ यो उदाहरण हो हाम्रो। तर त्यसको निम्ति अघि यहाँनिर चर्चा भइरहेको छ, अघिदेखि यहाँनिर हाम्रो रणकौशल के हुन्छ ठिक भएको छैन भन्ने कुराहरू भइरहेको छ हो। हामीले डेभलपमेन्टको कुराहरू पनि आयो है, डेभलपमेन्टमा त देखेको नि हामीले डिजिएचसीको डेभलपमेन्ट कस्तो भयो। डिजिएचसीको जमानामा उनीहरूको शासक दल बाहेक विपक्षी दललाई त स्याक्पा सुकाइथ्यो, स्याक्पा सुकाई, एउटा गाउँको गिटी कुट्ने काम पनि पाउँदैन थियो, बुझ्नुभयो। त्यसरी नै जिटिएको सञ्चालनमा जिटिएले कसरी स्याक्पा सुकाइ गर्यो तपाईँलाई थाहा छ? हाम्रो गरिब मान्छेहरू हाम्रै सिपिआरएमको नेताको घर जाने बाटो अहिलेसम्म छैन, बनाएन। किन? यो विपक्षी दलको सत्तामा बसिसकेपछि चाहिँ ऊ चाहिँ कुनै राजनीतिक दलको हुँदैन, ऊ जनताको हुन्छ। त्यो जनताको सुविधा चाहिँ उसले सत्तामा बसिसकेपछि प्रत्येक गाउँ, चाहे त्यो विपक्षी दलको होस् कि नहोस्, त्यो उसले विकास गरेको हुनुपर्छ। तर यसरी योपालिको जिटिएको कार्यकालमा हेर्नुहोस्, टिचरको एपोइन्टमेन्ट भयो, कसले पायो टिचर? कसले पायो? भलेन्टियर टिचरहरू जुन जुन प्रकारले एपोइन्टमेन्ट भयो, उनीहरूको त क्राइटेरिया पनि पुरा थिएन।
होइन, यो सब कुरा त ठिक छ, तपाईँको कुरा सही हो, अनि यसमा परिवर्तन आउनुपर्छ होइन।
एउटा शिक्षकको नियुक्तिको हेर्नुहोस्,
अनि परिवर्तन आएन भनेदेखि, यहाँ सुन्नुहोस् न, परिवर्तन आएन भनेदेखि के हालत हुन्छ भन्ने कुरा त हामीले हेरिसक्यौँ, इतिहासमा देखिसक्यौँ।
होइन यो मैले
तर मेरो प्रश्नको उत्तर चाहिँ दिनुहोस् न, यो त छ, यो कुराहरू पनि छ, यो गर्नुपर्ने कुराहरू हो, तर अब समय कम छ। तर मेरो प्रश्न, अघि तपाईँले भाषा मान्यताको कुरा निकाल्नुभयो, भाषा मान्यतामा त के हो भने अघि अहिले मैले भने नि जुन चाहिँ 41 एमपीको कुरा गरेँ नि, त्यो 41 एमपी सपोर्टमा थियो नि त भाषाको त। बङ्गालले त दुईपल्ट बङ्गालले त दुई दुईपल्ट पास गरेर पठाएको थियो, तर यहाँ त विरोध छ नि त भनेको।
यही कुरा एकदम ठिक कुरा गर्नुभयो।
त्यही त, अब यसको चाहिँ के छ उपाय भनेको नि,
अनि यसको निम्ति अब अहिले त झन् सजिलो छ, पहाडको ठुल्ठुलो हुद्दा बोकेर हिँड्ने दलहरू जम्मै राज्य सरकारपट्टि छ, चाहे त्यो के अरे प्रजातान्त्रिक पार्टी भन्नुहोस्, चाहे जनमुक्ति मोर्चा भन्नुहोस्, धेरै दलहरू राज्य सरकारपट्टि छ। अब उनीहरू राज्यको प्यारो पनि हुनुहुन्छ, उहाँहरूकोमा मुद्दा पनि छ, उहाँहरूले अब राज्यलाई पनि अब फिट गर्नु पऱ्यो नि त, मनाउनु पऱ्यो नि त।
मनाउनु पर्यो।
हामी केन्द्रलाई भन्ने काम हामी केन्द्रलाई भन्दैछौँ, गर्दैछौँ, अब राज्यको पट्टि हुनेले पनि राज्यलाई अलिकति गर्नु पऱ्यो। हेर्नुहोस् ओभरअलमा के छ भनेदेखि एउटा स्ट्राटेजी बनिँदैछ है।
हो हो हजुर, हुन्छ अरुणजी, धन्यवाद।
म अरुण दाजुको कुरामा अलिकति स्पष्टीकरण दिन चाहन्छु है।
यहाँ जानु है,
नेपाली भाषा मान्यताको कुरामा श्रेय लिन्छ सबैले है, लिनु पनि पर्छ, भाषा सङ्ग्रामीहरूलाई हामी सलाम पनि गर्छौँ। तर भाषा आन्दोलनमा चाहिँ एमपी अर्कै भयो भने डल्लै स्टेट गभर्मेन्ट र सिपिएम सरकार चाहिँ भाषा मान्यता चाहिँ हुनुपर्छ भनेर स्ट्राइक पनि डाकेको हो, अनि सन्तोष कार्की शहीद पनि भएको हो भाषाको लागि।
सपोर्टमा थिएँ।
र त्यसरी
अनि विधानसभामा पारित पनि गरेको, पास गरेको हो नि।
यस त्यो स्ट्राइक विड्रो चाहिँ अब हामी पास गर्छौँ भनेर नरसिंह सरकारले भनिसकेपछि चाहिँ विड्रो स्ट्राइक बन्द फिर्ता लिएको।
त्यही त।
अनि स्टेट गभर्मेन्ट, स्टेटको सरकार चाहिँ कुनै पनि मुद्दाप्रति समर्पित छ र सहयोग र समर्थनमा छ भनेदेखि नेपाली भाषाले जस्तै मान्यता पाउँछ भन्ने एउटा अनुभव बटुलेर स्टेटसित 86मा लडेर, 2007मा लडेर, 17मा लडेर हामीले शहीद मात्रै जन्माउन सक्यौँ, यहाँको हाम्रो सबै कुरोहरू नष्ट मात्रै गर्न सक्यौँ भनेर यो अनुभव बटुलेर चाहिँ अब स्टेटसित चाहिँ मिलेर सेन्ट्रललाई चाप दिनुपर्छ। किनभने गोर्खाल्यान्ड दिने भनेको सेन्ट्रल हो र सेन्ट्रलमा उहाँहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, हामी स्टेटसित छौँ, हामी स्टेटलाई कन्भिन्स गर्छौँ, उहाँहरूले सेन्ट्रललाई कन्भिन्स गरोस्, सबै मिलौँ न। किनभने गोर्खाल्यान्ड त सबैको निम्ति हो नि त, यहाँ त क्रामाक्पाको लागि होइन, गोर्खा जनमुक्ति मोर्चाको लागि होइन, बीजेपीको लागि होइन, प्रजातान्त्रिक मोर्चाको लागि होइन, टिएमसीको लागि होइन, गोर्खा लिगको लागि, सबैको लागि हो। र सबैको लागि हो भने सबै चाहिँ किन एक हुँदैन?
ओके ओके
नदिनेहरू चाहिँ एक हुन्छ, माग्नेहरू चाहिँ किन एक हुँदैन?
ओके भनेको
योमा चाहिँ परिवर्तन आउनुपर्छ।
माग्ने।
साथीहरूले मजाले परिवर्तनको कुरा गर्छ नि, 3 वर्ष जिटिएको एडमिनिस्ट्रेटरमा बस्दाखेरि नि आफ्नै एउटै घरको 17-17 जनाले नोकरी पाएको छ है। यो खालको परिवर्तनले चाहिँ अझै बेरोजगार जन्माउँछ, अझै बेरोजगार जन्माउँछ।
ओके, मेरो प्रश्नको उत्तर मैले पाएँ तपाईँबाट कि बङ्गाल सरकारलाई भाषा मान्यताको त्यो अनुभव बटुलेर बङ्गाल सरकारलाई मनाउने उहाँहरूको प्रयास छ, उहाँहरूको कोसिस, यो ठिक छ। लु मैले
2017मा मिस ममता ब्यानर्जीले गोर्खाल्यान्डको विषय चाहिँ केन्द्रको विषय हो, केन्द्रले दिन्छ भने मलाई आपत्ति छैन भनिसकेको कुरा हो है।
बुझेँ, भनिसकेको छ, भनिसकेको छ, ओके ओके
नदिने चाहिँ केन्द्र सरकार हो।
ओके। ल अब ए मनोजजी, मनोजजीकोमा अहिले आउँछु, किनभने उहाँलाई यो 41 एमपीले नै यहाँ घाँटीमा पक्रेको हो, त्यही कारण गोर्खा नभनेर पिपिएस भनेको, यो कुरा त मान्नुहुन्छ होइन?
हेर्नुहोस्,
अनि तपाईँकोमा अहिले आउँछु नि म लास्टमा, सुरजज्यू अहिले लास्टमा आउँछु नि तपाईँकोमा। सुरजज्यू, मैले जुन प्रश्न राख्दैछु नि तपाईँलाई थाहा भयो नि है कि यो जुन चाहिँ हाम्रो तगारो छ नि गोर्खाल्यान्ड नहुनुमा तगारो चाहिँ यो हामीले बुझेको तगारो चाहिँ यहाँ दुनियाँभरको भन्छ यो बिक्यो त्यो भयो, यो 42 एमपी जो कुरा आयो नि, यो तगारो तोड्ने केही छ? तपाईँले भन्नुहुँदैछ लङमा जानुपर्छ हुन्छ भन्छ, कि एक एकवटा गर्दै तोड्ने हो यो, के के छ यसको, केही छ उपाय?
हाम्रो चाहिँ त्यही हो, एक एकवटा गर्दै तोड्दै अघि बढ्नुपर्छ भन्ने हो है। किनभनेदेखि यो एउटा ठुलो चक्रव्यूह छ राजनीतिको, र त्यो चक्रव्यूहलाई तोड्नको निम्ति चाहिँ एकैचोटि अत्तालिएर तातै खाउ जरिमरियो गर्दा चाहिँ हुँदैन।
हजुर,
अनि तपाईँको एउटा प्रश्नको उत्तर चाहिँ म के फर्काउँछु भनेदेखि चाहिँ जस्तै तपाईँले अघि माग्नु जाने र कसकोमा माग्नु जाने भन्दाखेरि अलिकति दिनु सक्ने खालको हुनु पऱ्यो नि भन्ने खालको कुरा गर्नुभयो नि होइन। र दिनको लागि दिने तयार भए पनि तर थाप्ने पनि अलिक दरिलो चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो कुरा।
हुनुपर्छ, हो हुनुपर्छ, त्यो एकदम त्यो सही कुरा हो,
किनभनेदेखि तपाईँलाई यदि कस्तै यस्तै मान्छेले झोत्रे मान्छेले आएर दाजु 100 रुपियाँ दिनुहोस् न, म त्यो 100 रुपियाँले केही बिजनेस गर्छु, या 1000 दिनुहोस् बिजनेस गर्छु केही भन्ने नि पत्याउनुहुन्छ? पत्याउँदैन।
पत्याउँदैन, हो
यो नपत्याउने स्थिति चाहिँ 1986 सालदेखि नै भएर आएको छ।
हो
किनभनेदेखि धेरैपल्ट मौका पाएकै हो त, गरेकै हो त, हुद्दा पनि एउटा भएको, हुद्दा पनि एक ठाउँ भएकै हो नि त,
हो, प्रमाण गर्नु सकेन, व्यवस्था चलाउन सक्छौँ हामी, यसरी डेभलप गर्न सक्छौँ भन्ने कुरा देखाउनु पर्ने थियो अहिलेसम्म, त्यो देखाउनु सकेन।
यो प्रुफ त गरेको छैनौँ नि। अन्त एउटा कुरो छोटोमा यति भनिरहेको छु,
त्यो व्यवस्थाभित्र चाहिँ उहाँको अध्यक्ष थियो कि थिएन?
त्यो
त्यो व्यवस्थाभित्र चाहिँ उहाँको अध्यक्ष थियो कि थिएन? त्यो पनि स्पष्टीकरण दिउँ।
हजुर थियो नि, तर त्यो अब हेर्नुहोस् है, 2011मा जिटिएमा साइन गरिसकेपछि जुन जुन कुरोहरू त्यो मेमोरेन्डम अफ सेटलमेन्टमा जुन जुन कुरोहरू अङ्कित थिए त्यहाँनिर, त्यो अङ्कित भएको कुरोलाई चाहिँ ल्याएर त्यसको फुलफिलमेन्ट गर्दै जानुपर्ने हो कि घरिघरि झगडा गरिरहनु पर्ने हो, यो पनि एउटा थियो होइन। 2017मा आएर यो हुनुको पछि थुप्रै कुरोहरू छ।
ओके हुन्छ, ओके। ऊ एसपी शर्माज्यू, यो मेरो प्रश्नको चाहिँ यतिजनालाई चाहिँ रिलेट गर्दो रहेछ, तपाईँहरू दुईजनालाई त्यति खास रिलेट पनि गर्दैन त।
एउटा अरुण दाजुको क्वेसन छ।
होइन ल ल म एसपी शर्माज्यूले भनिहाल्नुहुन्छ यो मेरो प्रश्नको,
सकिहाल्छु। प्रश्न के हो?
यो जुन चाहिँ मैले भने नि हामी अहिलेसम्म गोर्खाल्यान्ड नहुनुमा चाहिँ एउटा ठुलो तगारो चाहिँ 41वटा एमपीले विरोध गर्छ नि त। अनि 41वटा एमपी मजबुतीको सरकार छ होइन, एउटा मेजोरिटी सरकार छ, तर मिलिजुली सरकारमा 41वटा एमपी भनेको चाहिँ, किनभने 41 एमपी चाहिँ त्यो चाहे तृणमूलको होस्, बीजेपीको होस्, चाहे कङ्ग्रेसको होस्, कम्युनिस्ट होस्, जोसुकै होस्, त्यो त विरोधी नै हो नि त गोर्खाल्यान्डको जहिले पनि। अनि त्यो चाहिँ हाम्रो मेन तगारो हो नि त, त्यो तगारो चाहिँ कसरी तोड्ने भन्ने नि।
हजुर, राम्रो पोइन्टहरू अहिले उठेको थियो। दुईवटा पोइन्ट म फेरि त्यहाँ छुन्छु पनि ल, त्यो भाषा आन्दोलनको विषय पनि एकछिनमा आउँछु।
सबभन्दा पहिला हामीले एउटा विषय तपाईँले राम्रो कुरा उठाउनु भएको थियो, हामी केही चिज माग्न जाँदाखेरि चाहिँ दिने मान्छेको साइकोलोजी पनि बुझ्नुपर्छ भन्ने विषय थियो। अनि लकिली 2017 को जति बेला आन्दोलन चल्दै थियो त्यति बेला एक दुईवटा ग्रुपलाई दिल्ली पठाउनेमा म थिएँ, त्यो भेटघाट जति पनि भयो ब्याकग्राउन्डमा मिटिङ गराउने मै थिएँ हो। अब खास मुद्दामा आउँदाखेरि 41, 41.5 भर्सेस आधी त्यति बेला मुद्दा उठ्छ जति बेला हाम्रो गोर्खाल्यान्ड मुद्दा चाहिँ इलेक्ट्रोल पोलिटिक्सको पार्ट बनिन्छ। हामीले चुनाव जितेर हामी अलग राज्य पाउँछौँ भन्ने जुन एउटा भ्रम जनतामाझ हालियो, जुन भ्रमको एउटा रणनीति भनौँ न, 2009देखि हामीलाई के पढाइँदैछ चुनावको बेलामा ती व्यक्तिहरू जसले भोट माग्छन् के भन्छन्, यसपालि हाम्रो एमपी भयो भने अलग राज्य पाइहाल्छौँ। 41.5 र आधी त्यति बेला आउँदैन नि त, जब लास्टको 5 वर्ष काम गर्नुपर्ने हुन्छ त्यति बेला यो याद आउँछ हामीलाई। त्यो जनताले अहिले बुझिरहेको राम्रो राम्रो विषय उठ्यो। अब उनीहरूलाई बुझाउनु हो भने हामीले दिनेको साइकोलोजी बुझ्नुपर्छ। अनि दिनेको साइकोलोजी भन्दाखेरि इलेक्ट्रोल पोलिटिक्स कहिले हुँदैन। जस्तै 41.5 विपक्षमा छ भने त उसले कहिले दिँदैन भन्नुभयो, तर त्यो 42को 42ले चाहिँ कुन मुद्दालाई चाहिँ समर्थन गर्छ होला? अघि मनिष देवानजीले भनिहाल्नु भएको थियो नि, यो हाम्रो सिक्युरिटी सेन्सिटिभ जोन हो भन्ने है, नेसनल सिक्युरिटीको कुरा आउँछ। नेसनल सिक्युरिटीको कुरा अघि हाम्रो टिएमसीबाट पनि भनिसक्नु भएको छ। भनेपछि नेसनल सिक्युरिटी एउटा यस्तो विषय हो जसमा जुनसुकै पार्टी होस्, चाहे त्यो यहाँ हाम्रो राजनीति गर्ने पार्टी होस् कि यहाँदेखि बाहिरको होस्, तामिलनाडुतिरको पार्टी हो भने पनि त्यसले पनि नेसनल सिक्युरिटीको लागि कन्सर्न राख्छ। भनेपछि हाम्रो इस्यु हामीले चाहिएको हाम्रो आइडेन्टिटीको लागि, हामीले चाहिएको हाम्रो विकासको निम्ति होइन, देशको नेसनल सिक्युरिटीको लागि हामीलाई यहाँ कसरी दिनु सकिन्छ, हाम्रो मुद्दालाई त्यो डिस्कोर्समा हामीले लग्यौँ भने यो समस्त एमपी पार्लियामेन्टमा हुने 543वटा एमपीकै मुद्दा बनिनु सक्छ, बहसको मुद्दा बनिनु सक्छ। त्यो तपाईँ र हामीले दार्जिलिङ र कालिम्पोङमा डिस्कस होइन, धर्मतलामा पनि डिस्कस गर्न सक्छौँ चौरस्ताको। हामीहरूसँग त्यो एटलिस्ट रणनीति छ। तर त्यो गर्नुको निम्ति चाहिँ जुन नेता चाहिन्छ, मैले अघि भने नि, डोकोमा दुध दुहेर हुँदैन। नेसनल सिक्युरिटीको कुरा गर्ने मान्छे चाहिँ आफ्नै जनतालाई ढाँट्ने, आफ्नै जनतासँग यहाँ भ्रष्टाचार गरिरहने त्यो नेताहरूले चाहिँ नेसनल सिक्युरिटीको कुरा कसरी गर्छ? आज हामी छुट्टै राज्यको कुरा गर्दैछौँ, अघि विकासको कुरा आयो, मुद्दा सेग्रिगेसनको कुरा आयो, म त्यसमा पनि अलिकति थप गर्न चाहन्छु। छुट्टै राज्य गोर्खाल्यान्ड बन्यो भने भारतको मानचित्र म्यापमा गोर्खाल्यान्ड यदि प्रोजेक्टेड भयो भने त्यसले आइडेन्टिटीलाई पनि त सल्भ गर्छ। विकासको कुरा पनि हामी आफै डिसिजन लिन सक्छौँ, चाहे त्यो पर्जापट्टा होस्, चाहे त्यो शिक्षा, स्वास्थ्य, जे पनि क्षेत्रमा हामी आफै डिसिजन लिन सक्छौँ। विकासको समस्या पनि सल्भ हुन्छ, हाम्रो आइडेन्टिटीको समस्या पनि सल्भ हुन्छ। अनि त्यसलाई सल्भ गर्नको निम्ति हामीले अघि भने जस्तै हाम्रो चिनारीको निम्ति, हाम्रो कुनै के को निम्ति, हाम्रो विकासको निम्ति होइन, नेसनल सिक्युरिटीको निम्ति हामी यसलाई चाहन्छौँ। अनि नेसनल सिक्युरिटीको डिस्कोर्समा लाने प्रतिनिधित्व गर्ने व्यक्तिको योग्यता र चरित्र चाहिँ यसरी खाली चेयरमा बस्ने चाहिँ हुँदैन। त्यति कुरा हो हाम्रो। यस्तो बाटो छ, माध्यम छ, पोसिबल छ।
हजुर दाजु, हजुर होइन, अघि जुन चाहिँ हाम्रो अरुण दाजुले भन्नुहुँदै थियो, हामी तपाईँहरू स्टेटलाई मनाउनुहोस्, हामी सेन्ट्रललाई मनाउँछौँ है, एकदम राम्रो कुरा हो दाजुको।
ओके, हुन्छ, thank you. सुमितजी केही भन्नु चाहनुहुन्छ?
त्यसो भने चाहिँ एउटा म दाजुलाई अनुरोध गर्न चाहन्छु, 2016मा बङ्गाल सरकारले गोर्खाहरू 11 जनजाति हुनुपर्छ भनेर पठाइसकेको छ, काइन्डली त्यो चाहिँ सेन्ट्रलबाट गराएर ल्याइदिनुहोस् पहिला। मेरो कुरा बुझ्नुमा, 2011मा 11 जनजातिको चिठी पठाइसकेको छ स्टेटले है, त्यसले गर्दा पहिला त्यो चाहिँ अब सेन्ट्रलकोमा रहेको छ, पहिला त्यो गराउनुहोस्।
बुझेँ बुझेँ, हजुर बुझेँ।
एक 10 केजीको भारी नबोक्नेलाई हामीले 100 केजी नथुपारौँ, त्यसले गर्दाखेरि चाहिँ यसलाई पार्ट पार्ट गर्दै जब 11 जनजाति गर्ला त्यति बेला गरौँला है, मेन कुरा यो।
ओके,
र अर्को कुरा अब म आउँदैछु है, अब अघि मैले बोल्नै मौका पाएन, उहाँदेखि डाइरेक्ट हुन्छ हुन्छ होइन, डाइरेक्ट मैले इन्टरप्ट गरिहालेँ है।
छोटोमा भन्नुहोस् ल, टाइम अब एकदम कम्ती छ।
हेर्नुहोस्, वास्तविकतामा तपाईँको हामीले मैले अघिदेखि भन्दै थिएँ रियालिटी लोकल लोकल लोकल, मेरो कुरा लोकल छ, त्यसले गर्दा सागर पोखरेल पनि लोकलै हो, मेरो विषय चाहिँ त्यो है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, बीजेपी कदापि इमान्दारी छैन। बीजेपीले न हिन्दुत्व बुझेको छ, न पोलिटिक्स, न हाम्रोपट्टि इमान्दारी छ, दुइटै बुझेको छैन। अहिले श्राद्धको महिना होइन, सबैजनाले बारेको होला है, त्यसले गर्दाखेरि नि हामीले जब श्राद्ध गर्छौँ नि छेत्री बाहुनले, म पनि सुमित छेत्री ठुल्ठुलो रथयात्रा निकालेको तपाईँको च्यानलमा ब्रेकिङ न्युजमा आएको रथयात्रा त्यति बेला निकाल्दा, त्यसले गर्दाखेरि चाहिँ मलाई 2 मिनटको टाइम दिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूको आइडियोलोजीसित यहाँ मेरो मुद्दामा मात्रै होइन, मेरो धर्मको मुद्दामा म उहाँसित विरोधमा छु। किन छु भन्दाखेरि चाहिँ मेरो धर्म जुन चाहिँ छ सनातनी है, र अहिले श्राद्ध चलिरहेको बेलामा नि हामीले श्राद्ध गर्दाखेरि चाहिँ श्राद्ध सकेर तर्पण दिने प्रथा हुन्छ।
त्यति बेला चाहिँ त्यो दुईवटा मन्त्र भन्छ, भूयम दुई पदे चार पदे शान्ति भवन्तु भव। त्यसको भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यदि मेरो खुट्टाले भुइँमा भएको दुई फुटे किरा होस् मकुरा होस्, यदि त्यही किल्चेर मरेको छ भने त्यो वैकुण्ठमा बास होस् भन्छ। तर आज के बीजेपीले त्यो सनातनी हामीलाई सिकाएको छ? त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दा सुन्नु सुन्नु,
होइन, यहाँ उहाँले भन्नुभएको कुरा अलिकति उ भयो। उहाँले भन्दैछ बीजेपीले धर्म, हिन्दू धर्म हुँदै होइन, हिन्दू त वे अफ लाइफ हो। बीजेपीले हिन्दू धर्म भनेको छ, सनातन धर्म ठिकै हो, हिन्दू धर्म होइन। हामी हिन्दुत्वको कुरा जहिले उहाँ गर्नुहुन्छ, उहाँले केही बुझेकै छैन।
मैले अघि सुरुमै मैले अघि सुन्नुहोस्
होइन होइन
उहाँहरू त धर्म तुष्टिकरणमा छ,
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
सुन्नु सुन्नु
सारा बङ्गालमा धर्मको तुष्टिकरणमा उहाँहरू
प्लिज प्लिज प्लिज
सुन्नु
छ।
प्लिज, यहाँ सुन्नुहोस्,
आज धर्मको
सुन्नु सुन्नु
यहाँ सुन्नुहोस्। ओके ओके, हामी यता अडियन्सपट्टि जान्छौँ, किनकि मैले सुरुमै भनेको थिएँ धार्मिक कुराहरू यहाँ हुने छैन, अब धार्मिक कुरापट्टि
कुरा उहाँले गर्नु सुहाउँदैन।
अलिकति एउटा रिक्वेस्ट गर्न चाहन्छु।
नजाउँ।
होइन, मैले त्यो भनेको
हाम्रो अडियन्सपट्टि हामी एक दुईवटा छोटो छोटो क्वेसन।
म एउटा सानो सानो यो इलेक्ट्रल पोल म्याथमेटिक्सको कुरा छ नि, यसलाई चाहिँ हामीले अब अर्को रूपमा हेर्नुपर्छ, यसमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति मेरो पनि अध्ययन छ, मेरो आफ्नो एफर्ट छ, मेरो अनुभव छ, मैले नयाँ प्रकारले सोचेँ यसलाई।
हजुर हजुर,
जस्तै 41.5 र आधाको कुरा छ नि, यो हामीले अलिकति सर्वभारतीय स्तरमा हेरौँ, हामीले 1.5 करोड गोर्खाको हामी धाक पिटाउँछौँ, 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारीको कुरा गर्छौँ भने 1.5 करोड गोर्खाले चाहिँ 38वटा एमपीलाई इफेक्ट गर्दो रहेछ। भारतभरिमा हामीले 38वटा एमपीलाई हराउनु र जिताउनुमा गोर्खाहरू चाहिँ डिसाइडिङ फ्याक्टर हुँदो रहेछ। र हामीले यसलाई राष्ट्रिय चिनारीको मुद्दालाई रूपान्तरण गरिसकेपछि why not हामी 1.5 करोड गोर्खाहरू आज मुद्दा र हुद्दाको कुरा छ नि, हामी धेरैवटा हुद्दामा छौँ, तर गोर्खाल्यान्डको मुद्दामा हामी एउटै मुद्दामा एउटै हुद्दा भएर यो 38वटा एमपी जिताएर हामीले थर्ड लार्जेस्ट पार्टी आजको गणनामा फर्स्ट बीजेपी हो, सेकेन्ड कङ्ग्रेस हो, थर्डमा टिएमसी छ जसको 21वटा एमपी छ। हामीले 38वटा जिताएर पठायौँ भनेदेखि गोर्खाल्यान्ड सहज हुने कुरा हो। यसमा चाहिँ अलिकति हामी चिन्तन मनन गरौँ। हामीले नेपाली भाषाकै उदाहरण लिएर सर यसलाई जुन प्रकारले एउटा रूप दियो र दार्जिलिङ एउटा एपिसेन्टर भयो भने भाषाको आन्दोलनको नेतृत्व चाहिँ बाहिरकोले गरेको थियो र त्यो एउटा सफल भयो। हामीले नयाँ प्रकारले नयाँ एक्सपेरिमेन्ट नयाँ अनुभवको साथमा चाहिँ अबको हाम्रो आन्दोलनको चाहिँ परिकल्पना परियोजनाहरू चाहिँ परिमार्जित गर्दै लानुपर्ने चाहिँ आजको यो जमात र यो बौद्धिक जमातले चाहिँ यो कुरो चाहेको जस्तो मैले महसुस गरेको छु।
Okay, thank you. Roshan, केही क्वेसन छ भने? छैन? यता अडियन्सपट्टि रेडी गरौँ। अडियन्सहरूले चाहिँ प्लिज भूमिकाहरू चाहिँ नबान्दिनुहोस्, कसलाई क्वेसन गर्नुहुन्छ हो, अनि के छ सिधा राखिदिनुहोस् न है।
म यहाँ शक्तिज्यूलाई क्वेसन गर्न चाहन्छु। तपाईँलाई भाजपाको मेनिफेस्टोदेखि कतिको विश्वास लाग्छ त्यो?
मेनिफेस्टोमा विश्वास छैन मलाई। केन्द्र सरकारलाई दबाउ दिनु र केन्द्र सरकारलाई हाम्रो रणनीतिक रूपले राजी गराउनुमा चाहिँ विश्वास छ, आफ्नो रणनीतिमा विश्वास छ। मेनिफेस्टोमा विश्वास गरेर राजनीति गर्ने एटलिस्ट अहिलेको युवा गोर्खालीको होइन।
चिठी आउँदैन भनेर थाहा थियो तपाईँलाई?
भने नि त्यो चिठी त्रिपक्षीय वार्ता यो बकमफुस्रे कुरा हामीले पहिल्यैदेखि थाहा थियो, तर उहाँहरूले जुन रणनीति र जुन कुरा राख्नुभयो त्यसमा दबाउ दिएर चाहिँ जनता सामु उहाँहरूको चरित्र उदाङ्गो गर्नु हाम्रो रणनीति थियो। हाम्रो रणनीति लगभग यो खाली चेयरले बुझाइरहेको छ।
भनेपछि चिठी आउँदैन भनेर थाहा थियो भने तपाईँ अनसन किन उठ्नुभयो फेरि?
त्यही भने नि उहाँहरूले जुन विषय राख्नुभयो त्यो मेनिफेस्टोमा हालिसकेपछि जनताले भोट दिइसकेपछि त्यो व्यक्तिलाई अब 2024सम्म झेल्नै पर्छ। त्यो व्यक्तिलाई कसरी हुन्छ उसको?
होइन, चिठी आउँछ भनेर तपाईँको त अनसन तुहाइदियो नि त, होइन?
हजुर
त्यो त अन्त के फाइदा भयो तपाईँलाई? अनसन त तपाईँले त्यो मान्छेलाई त
होइन, यसो नि, कुनै व्यक्तिले केही आश्वासन दिएछ भने त्यो व्यक्तिलाई पनि मौका दिनुपर्छ नि। त्यो के अरे काट्ने पनि खुन पनि ननिक्लियोस् भन्ने कुरा त हुँदैन नि। अन्त मौका दिनुपर्छ। उहाँले जुन तारिक भन्नुभएको थियो त्यो तारिकसम्म पर्ख्यौँ हामीले। तारिक सकेपछि उहाँहरूलाई दबाउ दिने जुन कार्यक्रम थियो हामीले गऱ्यौँ। हामीले उहाँको वक्तव्यहरू झुटो थियो, उहाँले विगतमा जसरी विभिन्न समय झुट बोल्नुभयो यो पनि झुट नै थियो भन्ने जनता सामु उदाङ्गो गरिदियौँ। सो that भोलिको दिनमा हामीले जब दबाउ दिन्छौँ हामीमाथि यो नआओस् कि उहाँहरूले काम गर्नु हुँदै थियो, काममा रोकियो, उहाँहरूको तरिका यस्तो थियो भन्ने, उहाँहरूको तरिका झुटो थियो, त्यो चिज जनता सामु राख्नुपर्ने थियो, त्यो चिज हामीले राख्यौँ। त्यो रणनीतिकै पार्ट हो हाम्रो।
ओके, मनोजजी, तपाईँलाई म एउटा कुरो अन्तिम मेरो तर्फबाट चाहिँ अन्तिम, त्यसपछि हामी अडियन्सपट्टि जान्छौँ। फेसबुकमा पनि यति धेरै क्वेसन छ, अब त्यो त हामी सबै लिनु पनि सक्दैनौँ होला। तपाईँलाई अहिले धेरैले अब आरोप लगाए बीजेपी इमान्दार छैन भन्ने कुराहरू, त्यसमा अब हामी तटस्थ बस्ने पत्रकारहरूलाई पनि कहाँ शङ्का लाग्छ भने हामीले सुन्यौँ सागर पोखरेलको कुरा आयो, उहाँले स्टेटमेन्ट नै दिनुभयो, सीके श्रेष्ठले पनि यो कुरा राख्नुभयो कि डिसेम्बर 10 तारिक सिलगढीमा जम्मा भएर दुईवटा रेजोल्युसन बनाएको थियो अनि गोर्खाल्यान्डको लागि। अब अघि मैले भने यस्तो यो 41वटा एमपीको यसको कुनै कार्ड छैन, यसको उपाय छैन, तर बङ्गाल विभाजन नगरिकन गोर्खाहरूको राष्ट्रिय चिनारी समाधान गर्नुको लागि जुन एउटा अहिले के अरे अर्को एउटा विकल्प भनौँ न आएको छ, त्यसमा चाहिँ गोर्खा बीजेपीहरू सबै बसेर त्यसलाई मोहर लाएको अनि त्यसको जिम्मेवार चाहिँ अब यसलाई अगाडि बढाउने जिम्मेवार चाहिँ तपाईँलाई दिएको भन्ने कुरा अगाडि आइसकेको छ। यो कहाँसम्म सही हो र यो चाहिँ यो पनि भएन। अब बङ्गाल विभाजनको त विरोध छ, तर बङ्गाल विभाजन नगरिकन गोर्खाहरूको समस्या समाधान गर्नुपर्छ भन्नेमा पनि गोर्खाप्रति पनि बङ्गाल भाजपा चाहिँ के अरे इमान्दार छैन भन्ने कुरा आइरहेको छ नि, यसमा के भन्नुहुन्छ?
अब यस विषयमा मैले अघि पनि भनिहालेँ कि भाजपा इमान्दारिता छैन भन्नु गलत कुरा हो। किनभने जुन यहाँ मुद्दा छ आज यस पहाडको गोर्खा जातिको मुद्दालाई भाजपाले मात्रै दिन सक्छ अनि भाजपाले यसलाई सहानुभूतिपूर्वक हेरेको छ भन्ने स्पष्ट छ। अनि अर्को कुरो जुन समग्र गोर्खा भाजपाहरूलाई लिएर जुन प्रकारले सिलगढीमा एउटा हामीले बैठक गरेका थियौँ, त्यस समय विभिन्न राज्यहरूबाट पनि हामीले प्रतिनिधि बोलाएर जुन एउटा गोर्खाको राष्ट्रिय चिनारीको मुद्दा थियो त्यो मुद्दालाई अघि बढाइनुपर्छ भनेर एउटा हामी बसेर यसलाई बातचित गरेर र हामीले जुन कुरो हामीले एउटा पठाएका थियौँ त्यो एउटा कुनै एउटा रेजुलेसन होइन, यो यस विषयमा एउटा विषयमा यसलाई मध्यनजर गरिदिनुपर्छ, हेरिदिनुपर्छ भन्ने विचार लिएर म स्वयं गृहमन्त्री, अहिलेको वर्तमान गृहमन्त्रीलाई त्यो कागज पुर्याउने मै व्यक्ति हो। तर अब त्यो विषय लिएर पनि केन्द्र नेतृत्वहरू विषय लिएर उहाँहरू बैठक बसेकै हो। अनि उहाँहरू बैठक बसिसकेपछि यसलाई उहाँहरूले पनि बातचित गरेर यो विषयमा हामी एक्सपर्टहरूलाई पनि उहाँहरूले यो कामहरू दिएका छन् कि यो विषय लिएर दार्जिलिङको विषय लिएर के गर्नुपर्ने र दार्जिलिङको विभिन्न राजनीतिक दलहरूको विभिन्न मुद्दा छ, यो मुद्दाहरू जम्मैलाई लिएर चाहिँ सठिक रूपमा दार्जिलिङलाई के दिँदा ठिक हुन्छ भन्ने विषय लिएर लगातार माथि मातापछि भइरहेकै छ। तर यो एउटा
होइन, यो त दार्जिलिङको विषय होइन नि, तपाईँले भन्नुभयो भारतभरि गोर्खाहरूको राष्ट्रिय चिनारीको विषयको कुरा हो भन्नुहुँदैछ, फेरि तपाईँ दार्जिलिङमा आउनुहुँदैछ, यो दार्जिलिङ भिन्दै कुरा हो नि।
त्यसको मतलब पिपिएस डिसाइड भएकै रहेन रहेछ त।
एउटा यो विषय लिएर, किनभने दार्जिलिङ नै एपिक सेन्टर भनेर भन्दैछ नि त। आज दार्जिलिङमा सारा गोर्खा भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको मुद्दालाई आज दार्जिलिङमा मात्रै देखिन्छ नि त। दार्जिलिङले नेतृत्व मात्रै दिँदा मात्रै यो कुरो अघि बढ्छ भन्ने आज देखिन्छ। किनभने आज यहाँको मुद्दालाई अन्य कुनै जग्गाबाट अघि सारिएको त देखिँदैन, अहिलेसम्म देखिएको छैन। किनभने जुन प्रकारले आज आसाममा गोर्खाहरूको जुन अवस्था थियो त्यो अवस्थालाई आज आसामको बीजेपी सरकारले जुन प्रकारले जुन सहुलियत दियो, त्यहाँबाट बुझिन्छ कि भारतीय जनता पार्टी गोर्खाहरूको निम्ति सदैव उनीहरू अघि छन्, उनीहरूले के गर्न चाहेका छन् भनेर यही कुराले पनि हामी बुझ्छौँ।
तपाईँले आसामको कुरा निकाल्नुभयो, तर आसाम सरकारले भारत के अरे गोर्खा जातिको 11 जातिलाई जनजाति बनाउनुपर्छ भनेर रिकमेन्ड त गरेन नि, त्यही कारण पनि अड्किरहेको छ नि फेरि। यदि गोर्खा
होइन, त्यो त अब जुन प्रकारको सबभन्दा ठुलो जुन समस्या थियो नि, जुन समस्या नै आज समाधान भइसक्यो नि, त्यो समाधान भइसकेपछि त अब यो विषयलाई हामीले पछिबाट उठाउन सक्छौँ। किनभने आज जुन माग भइरहेको छ यो दार्जिलिङ क्षेत्रबाट र सिक्किम क्षेत्रबाट जुन माग भइरहेको छ र आज प्रथम त डी भोटर्सबाट नाम हटाउनु अनि आसाममा जति पनि आसाममा बस्ने जति पनि गोर्खाहरू छ उनीहरूलाई आसामको नागरिक बनाउन सबैभन्दा ठुलो काम भएको छ नि त।
ओके ओके हुन्छ, धन्यवाद।
तर तेजपुरको सिट खाइदियो, आसाम तेजपुरको गोर्खाको सिट खाइदियो बीजेपीले।
आरपी
यसमा एउटा सानो चिज थप्न
अब यो विषयलाई
यो कुरा पनि बुझ्नु।
चाहन्छु, सानो एक लाइन मात्रै थप्न चाहन्छु म।
म दुई कुरा भन्न चाहन्छु। आज तपाईँको यहाँनिर हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङको सांसदको चिन्ह सिट पहिला जसवन्त सिंहलाई दियो, पछि आलवालाई दिने को हो त?
अनि 86को आन्दोलनमा चाहिँ केन्द्रको सरकारले, राज्य सरकारले, पश्चिम बङ्गालको राज्य सरकारले चाहिँ 86को आन्दोलनलाई एन्टी नेसनल हो भन्दा केन्द्रको सरकारले चाहिँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ
उहाँहरू हो त। आज दार्जिलिङ मात्रै हो गोर्खाहरूको सिट, तर त्यो सिट पनि गोर्खा जनमुक्ति मोर्चाले जसवन्त सिंह र आलवालाई ल्याउने उहाँहरू हो,
ओके ओके
अच्छा, त्यहाँ एक लाइन
राष्ट्रियत्व आन्दोलन होइन भन्दाखेरि शीतलता आएको थियो है।
उहाँहरू नै हो। बाहिरबाट ल्याउने व्यक्ति ल्याउने उहाँहरू नै हो।
तर 2017को आन्दोलनमा बीजेपीले एक शब्द बोलेन।
ओके ओके ठिक छ। होइन, यहाँहरू दुवैजना मैले होइन मैले दुईजना कुरा बुझेँ, सुन्नु अनिलजी, सुने दुवैजना कुरा
बीजेपीले बोलिदिएको भए स्थिति अर्कै हुन्थ्यो।
अनि यस विषयमा म पनि भन्छु, किनभने जब 2009मा दार्जिलिङको छोरा दावा शेर्पालाई बीजेपीले टिकट दिएर पठाउँदाखेरि विरोध गर्ने गोर्खा जनमुक्ति मोर्चा उहाँहरू हो।
बुझेँ। जहाँसम्म गोर्खा, यहाँ सुन्नुहोस् न, मैले बुझेँ, तपाईँको पनि कुरा बुझेँ, बुझेँ, हजुर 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 भयो, हो हजुर हजुर बुझेँ, हजुर ओके बुझेँ। होइन, जहाँसम्म गोर्खा सिटको मैले अघि कुरा निकाल्नु सक्थेँ कि किन ननिकालेको भने जहीँ जहीँ ननिकालेको थिएँ, अब निस्किहाल्यो।
ल
गोर्खा सिट जहाँसम्म खाने कुरा छ दुवैजना नै हो, यहाँको पनि गोर्खा सिट खाएकै हो, यता के अरे गोजमुमो विमल पक्षले यहाँको एउटा कोही गोर्खा एमपी दिएको भए जित्ने थियो नि त्यो समय होइन, तर जसवन्त सिंह उयो ल्याएर यहाँकोले पनि खाएकै हो, अनि उहाँ आरपी शर्मा बीजेपीले पनि आरपी शर्मालाई टिकट नदिएर खाएकै हो। यो कुरा त छँदैछ। यो दुईपट्टि के भन्नु अब तौल्यो भने बराबरै हो है। ल यता जाउँ है हामी क्वेसनपट्टि, लु जुलुलु अब क्वेसनपट्टि हामीसँग धेरै टाइम छैन।
हजुर।
नमस्कार। मेरो प्रश्न हाम्रो अगाडि बस्ने गोर्खे नेताहरूलाई सबैजनालाई, भारतमा कुना काप्चीमा हामी बस्छौँ, गोर्खाहरू बस्छौँ। गोर्खाहरू त्यो कुनामा बसेको छ, त्यो भुक्तभोगीहरू उनीहरू छन्। उनीहरूलाई मार्का कति परेको छ त उनीहरूलाई चाहिँ गोर्खाल्यान्ड चाहिँ उनीहरूलाई चाहिएको छ। हामी चाहिँ गोर्खाल्यान्ड जस्तै भएर हामी यहाँ बसेका छौँ। यहाँ जे भए पनि हाम्रै भूभाग हो, हाम्रै भाषा चल्छ। उहाँ अरूको भाषामा बसेर अरूको जिउनु उहाँहरूलाई कति साह्रो छ, त्यो उहाँहरूको जिन्दगीमा आफूले पनि अलिकति निहालेर हेर्नुपर्छ। यहाँ प्रश्न के छ भने एउटा राजु बिष्ट हाम्रो गोर्खे नेता, उहाँलाई बार बार भनिन्छ कि मणिपुरको या उहाँबाट उहाँलाई रिजाइन दिँदाखेरि के हाम्रो गोर्खे नेताहरू खुसी हुनुहुन्छ तपाईँहरू? धन्यवाद।
ओके, कुरा यही हो, नेसनल आइडेन्टिटीको कुरा चाहिँ किन गोर्खाहरूको राष्ट्रिय चिनारी चाहिँ किन जरुरी छ भन्ने कुराको खासमा चाहिँ यही हो कुरा।
होइन, उहाँले चिनारीको कुरै गर्नु भएन, उहाँले भन्नुभयो होइन, यहाँ हाम्रो बुझाइमै फरक छ।
गर्नु भएन कि तर
हामी गोर्खाल्यान्डको मुद्दा भन्छौँ कि टेबलमा गएर जब डिस्कस गर्ने बेला आउँछ हाम्रो अवस्था खराब छ, हाम्रो यो विकास भएको छैन, कुरा विकासतिर पुग्छ। अहिले उहाँले जुन प्रश्न राख्नुभयो त्यसमा भन्नुभयो नि कुना काप्चामा बस्छ उहाँहरूको अवस्था खराब छ। अवस्था खराब छ भनेको चिनारी होइन नि त। टेबलमा गएर जब यो कुरा हुन्छ त्यति बेला दिने मान्छेले के बुझ्छ, हामीलाई विकास चाहिएको रहेछ भनेर बुझ्छ, अनि कुरा गएर सहुलियतमा आउँछ। त्यही कुरा भन्दैछु, हामीले यदि हामी डिमान्ड माग्दैछौँ भने चिनारीको लागि मागेको कि विकासको लागि मागेको क्लियर हुनु पर्यो। दोस्रो नम्बर विषय, राजु विष्टजीले राजीनामा दिनुहुन्छ, दिएपछि के मुद्दा अघि बढ्छ? अवश्य बढ्छ म भन्छु। जुन व्यक्तिले हामीलाई 21को चुनाव अगाडि केही चिज पाउँछ भनेर दिनु भएन, त्यो व्यक्तिलाई हामीले 24सम्म पर्ख्यौँ भने 24 अगाडि पनि के हुन्छ भनेर हुँदैन भन्ने के ग्यारेन्टी छ? जुन व्यक्तिले 12 अगस्तमा चिठी आउँछ भनेर चिठी आएन, त्यो व्यक्तिले त्यसपछि गायब हुनुभयो, त्यो व्यक्तिले त्यही ठाउँमा बसेर हाम्रो मुद्दा अघि बढ्छ भने के ग्यारेन्टी छ?
यो विषयमा म एउटा कुरा भन्नु होला।
त्योभन्दा यदि कामै नहुनु हो, जिरो आवरमा मात्र बोल्नु हो भने बरु अरू कसैलाई पठाउन। यदि उहाँलाई पार्टीगत रूपले बोल्नु कम्पल्सन छ भने यो इन्डिपेन्डेन्ट कसैलाई पठाउन, मुद्दा अघि बढ्छ। म ठोकेर भन्छु, चाहे त्यो राजु विष्टजीसँगै बहस गर्नु पऱ्यो भने म ठोकेर भन्न चाहन्छु, उहाँले रिजाइन गर्यो भने मुद्दा अघि बढ्छ।
ओके
आज राजु बिष्ट दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीको सांसद हो। यहाँको समस्या र यहाँको मुद्दा लिएर उहाँ बारम्बार संसदमा बोलिरहेको छ। तर आज दिल्लीले, केन्द्र सरकारले गोर्खाहरूको निम्ति केही दिने भनेर जब माथि चहलपहल सुरु हुँदाखेरि राजु बिष्टले रिजाइन गर्नुपर्छ, इस्तीफा दिनुपर्छ भन्ने विषय लिएर अलिकति यहाँनिर षड्यन्त्र भयो जस्तो लाग्दैछ। किनभने आज जुन प्रकारले यहाँको समस्या लिएर यहाँको सांसद राजु बिष्ट गोर्खे छोराले जब आवाज उठाउँदैछ भने उसले इस्तीफा दिनु भन्नुको मतलब यहाँ जब उसले इस्तीफा दिएपछि त्यो आवाज कसले उठाउँछ त?
होइन, के अरे
कसले उठाउने हो
म एउटा तथ्य
केन्द्रमा के
यो विषयमा?
राख्न चाहन्छु, तथ्य
र यसमा षड्यन्त्र हुँदैछ।
एकछिन, म उहाँलाई सोध्छु काउन्टर क्वेसन, केन्द्रले यस्तो दिने मन बनाएको छ भने अन्त एउटा चिठीसम्म पठाउँदैन त फेरि?
होइन, यो चिठी किन चिठी पठाउनु पर्छ भन्ने कुरा होइन, यो चिठी किन हुँदैछ कुरा, माथि कुरा
होइन, दिने मन छ भने त चिठी पठाउँथ्यो, चिठी पठाएपछि त हो।
होइन,
हुँदैछ, माथि मिटिङ लगातार चलिरहेको छ। तर यो एउटा गृह मन्त्रालयको कुरा हो, मन्त्रालयको कुरा धेरै सोचेर सम्झेर हुन्छ। हेर्नुहोस्, यहाँ त्यो 10जना मान्छे बसेर तयार गरेको जस्तो कुरा होइन, धेरैवटा छ, सरकारको धेरैवटा नियमहरू कानुन छ।
ओके, सुरजजी के भन्नुहुन्छ? एकछिन ल।
खासमा चाहिँ यो ढाँटिएकोले गर्दाखेरि चाहिँ एकदमै बेसी ढाँटिएकोले गर्दा चाहिँ इस्तीफाको कुरा उठेको।
होइन, म त तथ्य राख्न चाहन्छु, तथ्य राख्न चाहन्छु। कल्याण हाम्रो मनोज देवानजीले जुन विषय भन्नुभयो नि, राजु विष्टजीले काम गरिरहनु भएको छ। म यहाँबाट बीजेपीकै एमएलए निरज जिम्बाजीले लेखेको 9 जुलाईको चिठी, जसमा क्लियरली लेख्नु भएको छ, त त्यो फर्स्ट पेजको तल्लो प्याराग्राफमा पिपिएसमा धुलो लागिसक्यो, केही कुरा अघि बढेको छैन भनेर केन्द्र सरकारलाई लेखेको चिठी सोसियल मिडियामा छ, हेर्न सक्नुहुन्छ। अर्थात् 9 जुलाईसम्म काम भएको थिएन, निरज जिम्बाले भन्नुहुँदैछ। तपाईँहरूको बातचित हुँदैन होला, उहाँलाई थाहा छैन होला, एक नम्बर विषय। दुई Number विषय, हाम्रो सिपिआरएमकै नेता 3 अगस्तको दिन उहाँले लेख्नु भएको थियो, आरबी राईजीले चिठी कि पिपिएस विषय अहिलेसम्म ठोस पहल भएको छैन, केही काम गर्नुपर्छ।
Okay, next.
उहाँले झुट बोल्नु हुँदैछ कि तपाईँले झुट बोल्नु हुँदैछ? तथ्य छ जनता अगाडि, लुकाउने कुरै छैन यो।
Okay, सेकेन्ड क्वेसन खोइ कहाँ छ माइक?
बोल।
हेलो
हेलो, मेरो प्रश्न चाहिँ के छ भनेदेखिलाई आजको जुन चाहिँ बहसको विषयलाई लिएर बोल्नु पर्दा यहाँ जति पनि मञ्चमा बसेका छन् उत्तर दिनको निम्ति उहाँहरू क्षत्रिय दलका छन् र मुद्दा जुन चाहिँ बहसको विषय छ त्यो विषयलाई हेर्दाखेरि उहाँहरूलाई प्रश्न गर्नु बेकार, समयको नष्ट हुन्छ जस्तो लाग्यो। र एकजना हाम्रो राज्य सरकारको पक्षमा छ र उहाँलाई पनि यो विषयमा प्रश्न गर्दा समयको नष्ट नै हुन्छ जस्तो लाग्यो, किनभने यो मुद्दा छ हाम्रो सम्पूर्ण भारतीय गोर्खाहरूको, यसको पार लाउने जग्गा संसद हो, संसद र सरकार हो, भारत सरकार हो। र राज्यले दिँदैन हुँदैन भनेर पनि नभएको छैन, भएको छ, इतिहास छ, स्टेटहरू भएको इतिहास छ। त्यसको लागि राज्य सरकारले हुँदैन भन्दा पनि हुन्छ भनेदेखि राज्य सरकारलाई हामी किन बिचमा प्रश्न राख्ने, बिचमा राज्य सरकारलाई किन हाल्ने बिचमा है? र सरकारले दिन्छ, भारत सरकारले यो कुरोलाई पार लाउन सक्छ भनेर जान्दा जान्दै पनि हामी राज्य सरकारलाई प्रश्न गर्नु, क्षत्रिय पार्टीलाई प्रश्न गर्नु त्यो हाम्रो मूर्खता हुन जान्छ जस्तो लाग्यो। र मेरो सिधै प्रश्न देवानज्यूलाई, उहाँ बलियो बहुमत भएको सरकारमा हुनुहुन्छ अहिले, र उहाँलाई उहाँकै बोलेको विषयलाई लिएर म प्रश्न गर्छु, एक दुईवटा प्रश्न गर्छु। उहाँले सुरुमै भन्नुभयो दार्जिलिङ पहाड सम्पूर्ण गोर्खाहरूको हुद्दा हामीसित छ, अहिलेको राजनीतिक परिवेशमा हुद्दा हामीसित छ र मुद्दा पनि हामीसित छ भन्यो। तर उहाँले नै बोल्दा बोल्दै भन्यो मुद्दा त दार्जिलिङ पहाडको गोर्खाल्यान्ड हो, त्यो सबै सम्पूर्ण भारतीय गोर्खाहरूलाई थाहा भएको कुरो हो, राज्य केन्द्र सरकारलाई पनि थाहा भएकै कुरो हो। दार्जिलिङ पहाडको मुद्दा चाहिँ गोर्खाल्यान्ड हो, छुट्टै राज्य बङ्गालदेखि अलग राज्य हो, बङ्गालदेखि छुट्याएर राख्नुपर्ने राज्य हो है। र यो राज्य हुँदाहुँदै पनि उहाँले बोल्नुभयो मुद्दा हामीसित छ भनेपछि उहाँले पहिल्यै भन्नुभयो गोर्खाल्यान्ड मुद्दा हामीले बोकेका छौँ भन्नुभयो। फेरि बिचमा उहाँले बोल्दा बोल्दै भन्नुभयो गोर्खाल्यान्ड हाम्रो मेनिफेस्टोमा लेखेकै छैन स्पष्टसित, यहाँको नेताहरूले झुट बोलेर माग्दैछ भने मैले हामी गोर्खा भारतीय जनता पार्टीले के गर्ने भन्दैछ भनेदेखिलाई कि भारतीय जनता पार्टीले राजु विष्टले चौरस्तामा आएर बोल्दाखेरि महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्डको नाम अगाडि राखेर नेपाली टोपी लाएर भाषण दिएर गोर्खाल्यान्डको लागि जनताहरूमाथि भोट प्रचार गरेर जनताहरूको भोट हत्याएर विष्ट अब एमपी भएर गयो राजु विष्टज्यू, अहिले सांसद भयो। उहाँले जिरो आवरमा भए पनि संसद भवनमा गोर्खाल्यान्ड शब्दहरू बोल्यो दुई तिनवटा, हामीले पनि हेऱ्यौँ। त्यो के जनतालाई धुला आँखामा धुला हाल्ने कुरो काम गरेको हो? उहाँहरूको यदि इमान्दारिता छ र गोर्खाल्यान्डको लागि उहाँले गरेको हो भने तपाईँले अहिले कसरी भन्नुभयो गोर्खाल्यान्ड हाम्रो मेनिफेस्टोमा छैन, यहाँको नेताहरूले झुट बोल्दैछ भनेर है? र गोर्खाल्यान्ड छ भनेदेखिलाई केन्द्र सरकारलाई पूर्ण बहुमतमा भएको सरकार, अघि भाइहरूले पनि भन्यो यो कुरा, हामीले यो कुरा बहुत अगाडिदेखि भन्दै आएको, रातारात काश्मीरमा कर्फ्यू लगाएर र विधानसभा सरकारले दिन सक्ने आजसम्म दिएको छैन।
हजुर हजुर, प्रश्न बुझ्नुभयो नि?
अच्छा सुन्नुहोस्, आज तपाईँले जुन अहिले कुरा भन्नुभयो हो, मैले अघि नै भने जुन प्रकारले यहाँ पछाडि लेखिएको छ हुद्दा र मुद्दा, हुद्दा हामीसँगै छ। 2019मा र 2017मा पहाडको समग्र जनताले म्यान्डेट हामीलाई दिएकै हो र मुद्दा पनि हामीसँगै छ। अन्य राजनीतिक दल, नेसनल पार्टी भनौँ, स्टेट नेसनल पार्टी भनौँ र यहाँको क्षेत्रीय दलहरूमा आज मुद्दा केही पनि छैन। सबैजना आज राज्य सरकारको आशीर्वाद लिएर लालकोटी बसौँ भन्ने विचारधारा मात्रै छ हो। अनि अर्को कुरो के हो, अघि मैले भनिहालेँ कि भारतीय जनता पार्टीको सानो सानो राज्यको पक्षमा छ भारतीय जनता पार्टी, र भारत एउटा विशाल देश हो। अनि यो विशाल देशमा सानो सानो जातिहरू जति अल्पसङ्ख्यक जातिहरू छन् र उनीहरूको भारतवर्षमा उनीहरूको शासन प्रणालीमा उनीहरूको सहभागिता होस् भनेर नै सानो सानो राज्यको पक्षमा छ।
होइन, तपाईँको कुरा मैले बुझेँ, तपाईँले भन्नु चाहेको कुरा मैले बुझेँ कि लामो समय लामो भएर जान्छ। होइन, तपाईँले भन्नुभएको कुरो होइन, तपाईँले भन्नुभएको कुरो बुझेँ, समय लामो भएर जान्छ।
त्यसैले हामी भन्छौँ हामी सानो राज्यको पक्षमा छौँ। हामी भन्दैनौँ हामी यो जुन
जुन चाहिँ मुद्दा छ यो मुद्दासित राज्य सरकार कुनै स्टेटको राज्य सरकार यो मुद्दासित राज्य सरकार सरोकारै छैन, मैले पहिल्यै भने है। राज्य सरकारलाई बिचमा तपाईँ किन हालेर बहसलाई लामो बनाउनुहुन्छ? राज्य सरकारसित यो मुद्दाको सरोकारै छैन, तपाईँले जान्नुहुन्छ। तपाईँले
ठिक हो
होइन, तपाईँले अघि भन्नुभयो कि काश्मीरको कुरा एक दिनमा भएको कुरा होइन।
हामीलाई यो मुद्दा पार लाउनुलाई यो मुद्दा पाउने ठाउँ संसद भवन हो।
हेर्नुहोस्, काश्मीरमा जुन प्रकारको काश्मीरको अवस्था थियो, जुन 90को दशकदेखि 80को दशकदेखि जब काश्मीर जल्न थाल्यो, त्यस समयभन्दा पनि अघिदेखि जब जनसङ्घ श्यामाप्रसाद मुखर्जीको नेतृत्वमा जब काश्मीरमा 370 हटाउनुपर्छ भनेर जब आवाज उठेको थियो, त्यसलाई नरेन्द्र मोदीजीको नेतृत्वको सरकारले
त्यतापट्टि नजानुहोस् न, त्यतापट्टि यस्तो बलियो सरकार छ त्यही भनेको मैले, त्यतापट्टि नजानुहोस्। होइन, त्यो बहसलाई बङ्ग्याएर नजानुहोस्। मेरो
होइन नि, यो
हटायो। हेर्नुहोस् है, यो
दाजु, दाजु होइन,
रिलेभेन्ट नै हेर्नुहोस्,
कुराहरू छ।
यहाँ सरले भन्नुभएको जस्तै नि
यहाँ हेर्नुहोस्, यो कुरा रिलेभेन्ट नै हुँदैन। काश्मीर, यो के
हो,
होइन,
अरे राम मन्दिरहरू।
दाजु दाजु होइन, सरले भन्नुभएको जस्तै नि, अङ्कल सरले भन्नुभएको जस्तै
बहसलाई बङ्ग्याएर लाने कुरो हो काश्मीरहरू भन्ने। तपाईँलाई मैले सिधा भने होइन, मेरो प्रश्न हामीलाई सोध्दैछ, हामीले प्रश्न
नेक्स्ट नेक्स्ट
होइन, यहाँनिर कुरा के भयो भने नि
गर्दैछौँ, सिधा कुरा हो। राज्य
नेक्स्ट
हामी पर्मानेन्ट
हेर्नु,
उहाँको कुरा चाहिँ क्षेत्रीय दलहरूकोमा चाहिँ
पोलिटिकल सल्युसनमा हामी भन्दैछौँ त हामी एउटा टेम्पोररी कम्प्युटर छैनौँ,
क्षेत्रीय दलहरूकोमा मुद्दा छैन भन्नुभयो।
पक्का पनि भनेको हो।
टेम्पोररीमा छैनौँ, हामी पर्मानेन्टमा छौँ। हामी पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नुको त्यो बुझ्नु पर्यो तपाईँहरूले।
पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँले गोर्खाल्यान्ड होइन भने यो मुद्दा कसरी भयो?
र ओके दिलीप दाजु, दिलीप दाजु, तपाईँ सिनियर पोलिटिसियन हुनुहुन्छ, धेरै कुरा चाहिँ
तपाईँ क्लियर गर्नुहोस् त। जनताको मुद्दा त गोर्खाल्यान्ड हो भने पर्मानेन्ट होइन।
हुन्छ,
सबै बोल्नु सकिँदैन।
होइन यहाँनिर,
अब उहाँले जे जे बोल्नुभयो नि तपाईँले नै एनालिसिस गरिहाल्नु भयो त।
होइन यहाँनिर,
अन्डरस्ट्यान्डिङ गरिदिनु भयो
उहाँले आफैले झुट बोल्ने काम गर्यो नि त, आफैले झुट बोल्ने काम गर्यो, त्यो चाहिँ
उहाँले जे जे बोल्नुभयो त्यो सबै जनताले बुझिहाल्छन् है।
होइन मनोज देवानज्यूले भन्नुभएको कुरा क्षेत्रीय दलहरूको मुद्दा छैन,
भन्नुभयो क्षेत्रीय दलहरूमा छैन,
पक्का हो, यो कुरालाई मैले राखेको।
हुद्दा पनि छैन भने हेर्नुहोस् है, तपाईँले स्पष्ट रूपमा बुझ्नुहोस्, उहाँले भन्नुभयो क्षेत्रीय दलको हुद्दा पनि छैन, मुद्दा पनि छैन। आज त्यही क्षेत्रीय दलको हुद्दा र मुद्दा लिएर चाहिँ उहाँहरू चौकीमा छ।
त्यो पनि अर्को कुरो
आज बिर्स्यो,
गलत गलत
होइन, अर्को कुरा
यो हुद्दालाई
गलत।
दाजु
बिर्सेको, यो मुद्दालाई बिर्सेको।
यो पालिको चुनावमा पहाडको जनताले सिधा सिधी बीजेपीलाई दिएको छ म्यान्डेट, बीजेपीलाई म्यान्डेट दिएको छ,
होइन होइन
अनि
अरूलाई दिएको छैन। हेर्नुहोस् है, यो 2007 होइन, 2017 पनि होइन, यो 2021 को कुरा हो।
दिलीप दाजुले यो भन्नु सुहाउँदैन कि क्षेत्रीय दललाई चाहिँ क्वेसन गर्नु व्यर्थ हो भनेर
दाजु मनोज सरले भन्नुभएको जस्तै नि,
होइन होइन
तपाईँले भन्नु सुहाउँदैन, किनभने भारतमा सबैभन्दा बेसी केन्द्रमा सत्तामा बस्ने दल भनेको कङ्ग्रेस हो।
होइन दाजु, मनोज सरले भनेको जस्तै नि, मनोज सरले जुन चाहिँ भन्नुभयो, सुन्नुहोस् न दाजु, दाजु
तपाईँ
11 पल्ट वार्तामा चाहिँ कङ्ग्रेस बसेको, कङ्ग्रेसले के गर्यो?
मनोज सरले भन्नुभएको जस्तै
तपाईँ आज जवाबदेही त तपाईँ पनि हो नि, तपाईँ अडियन्समा छ र तपाईँले हामीलाई चाहिँ क्षेत्रीय दलहरू चाहिँ अमान्य हो चाहिँ भन्नु चाहिँ सुहाउँदैन।
हो नि। र अर्को कुरा दाजु, यहाँ उहाँ के अरे उहाँले भनेको जस्तै पहाडको हुद्दा पनि उहाँसित छ र मुद्दा पनि उहाँसित छ, उहाँले त्यही भन्नुभयो है।
म
त्यस्तै त्यसो भने हुद्दा र मुद्दा 2009देखि उहाँसित थियो है। र यो जर्नलिस्ट एसोसिएसन खोलेको 2008मा हो। त्यसरी नै 2009देखि म कलेजबाट आएर यहाँ डिबेट हेर्थेँ, त्यति बेला हर्क सरहरू हुन्थ्यो, यहाँ तिलोक सरहरू हुन्थ्यो। आज सुमित छेत्री आइपुगेपछि भनेपछि 2009मा उहाँहरूसित हुद्दा र मुद्दा थियो, त्यो मुद्दा हर्क सरको युगदेखि आज सुमित छेत्री आइपुग्यो, फेरि उनीहरूको पछि बस्यो भने अझै मेरो छोडा आउँछ अब डिबेटमा। त्यसले गर्दा बीजेपीलाई विश्वास नगर्नुहोस् यो
हुद्दा नहुनेको चेयर खाली छ, हुद्दा हुने यहाँ छ। म अरुण दाजुलाई भन्छु, बीजेपीले हुद्दा र मुद्दा छैन क्षेत्रीय दलमा मान्नुहुन्छ तपाईँ? तपाईँलाई पनि तपाईँको समर्थनमा उहाँहरूले खिसी गर्दैछ।
त्यही हो।
होइन होइन, यो भन्ने कुरा होइन।
र त्यसले गर्दाखेरि मुद्दा र मुद्दा चाहिँ
बीजेपीलाई म्यान्डेट दिएको छ जनताले, हुँदा त्यही हो। तर बीजेपीले सबलाई लिएर हिँड्ने हामीले प्रण गरेका छौँ। त्यसले गर्दाखेरि जसले पनि बीजेपीलाई विश्वास गरेको छ, बीजेपीले लिएर हिँडिरहेको छ। जसले बीजेपीलाई विश्वास गरेको छैन उनीहरू बाहिर जाँदैछ, उनीहरूले अरूसँग विश्वास गर्दैछ र उनीहरू भ्रष्टाचारमा लिप्त छ। आज भ्रष्टाचारको आधारमा नयाँ पार्टीहरू खोलिरहेकै छ पहाडमा, भ्रष्टाचारको मलमा खुलिएको पार्टीहरू मात्रै हो।
होइन, ओके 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 ओके, कुरा अलिकति घुम्यो कि यो कुरा चाहिँ म पनि सोध्न चाहन्थेँ। उहाँले भन्नुभयो, पोइन्टली भन्नुभयो अहिले बीजेपीकोमा हुद्दा छ अनि बीजेपीले एक्लै म्यान्डेट ल्याउनु भन्नुभयो। एउटा त यहाँ आज आउनु भएन, उहाँहरूले पनि तपाईँलाई फुल सपोर्ट गर्नुभएको हो। अनि उहाँहरूले त एकजना मान्छे नै दियो, उहाँ जेएनएलएफको मान्छे दिएर बीजेपी बनाइदियो। अब अहिले ऊ चाहिँ बीजेपीको हो कि जेएनएलएफको, अहिले कन्फ्युज छ आज पनि। उहाँहरूको पनि सपोर्ट तपाईँहरूकोमा थियो, उहाँहरू त छैन, तर यहाँ त हुनुहुन्छ अरुण दाजु। उहाँहरूले त झन् उहाँहरूको पार्टी फुट्यो तपाईँहरूलाई सघाउँदाखेरि, पार्टी फुट्यो उहाँहरूको होइन, कत्रो राम्रो मान्छेहरू उहाँहरूले गुमाउनु पर्यो, अनि उहाँहरूको सपोर्ट थिएन।
हो हो।
तपाईँहरूले के भन्नु, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, बीजेपीले हुद्दा छ भनेर भन्नुभयो। यहाँ विषय गम्भीर कुरा हो, हुद्दा र मुद्दाको कुरा। यहाँ यो सँग अलिक भड्किएको छ धेरै क्या, इस्यु अलिक डिस्कसन अलिक भड्किरहेको छ। हुद्दा चाहिँ अब अहिले पाहाडमा नेता अगाडि अगाडि कुद्ने, उसको पछि 50वटा गाडीको लावा लस्कर लिएर हिँड्ने पनि हुद्दै हो है। सबै दलहरू नेता अगाडि पछाडि 50वटा गाडी लिएर हिँड्ने हुद्दा देखिएको स्थिति छ। तर चुनावमा त बीजेपीले जितेको हो नि त, अनि बीजेपीलाई सघाएको हो हामीले। अनि चुनाव चिन्ह चाहिँ बीजेपीको कमलको फुल भएकोले गर्दा उहाँले त्यो भन्नुभयो होला, तर गठबन्धनको हो, उहाँले यो कुरालाई संशोधन गर्नै पर्छ है। यो गठबन्धनको चुनावमा गठबन्धनले जितेको भन्ने कुरालाई उहाँले संशोधन गर्नै पर्छ, किनभने बीजेपीको सिङ्गो आफ्नो सङ्गठन वास्तवमा त्यस्तो केही छैन। आज उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू र हामीहरू मिलेर नै खासमा गोर्खा जनमुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिलेर नै यो चुनाव जिताएर पठाएको हो।
गोरामु
त्यसले गर्दाखेरि यो है, त्यसले
अडियन्सलाई पनि बोल्नु दिनुहोस्, अडियन्सलाई पनि please. We request to the panelist, अडियन्सलाई पनि बोल्नु दिनुहोस् प्लिज।
लु लु तपाईँको लु।
गर्दाखेरि यो म्यान्डेट चाहिँ गोर्खाल्यान्डको म्यान्डेट हो।
हेर्नुहोस्, यो बीजेपीको लागि बीजेपीलाई दिएको होइन, गोर्खाल्यान्डको मेन्डेट हो। अनि अब यहाँनिर हामीले देखिरहेको हुद्दा चाहिँ यो नेताहरूसँग कुद्ने 50वटा गाडी र उनीहरूसँग भएको 500 हजारजनाको चाहिँ गोर्खाको हुद्दा होइन। गोर्खाको हुद्दा चाहिँ त्योदेखि छुटिएर बस्ने लाखौँ लाख मानिसहरू छन्। भारतभरि छरिएर बसेका 1.5 करोड नेताको पछि हिँड्ने मान्छेहरू कति 1 लाख होला।
ओके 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 हुन्छ,
तर त्यसबाहेक लाखौँ मान्छे त गोर्खाको वास्तविक मुद्दा बोकेर त्यहाँनिर बसेका छन्।
ओके हुन्छ हुन्छ। यो अब बीजेपीकै आफ्नो हुद्दा हो कि के हो त्यो चाहिँ अब 24सम्म पनि केही भएन भने 24को इलेक्सनमा थाहा भइहाल्छ त्यो कुरा। ल अर्को नेक्स्ट जो नेक्स्ट नेक्स्ट।
म उदय कुमार हो। म एउटा गोर्खा हुँ। सर्वप्रथम कुरा त म कुनै पार्टीसँग मेरो सम्बन्ध छैन, तर यहाँ अहिले प्यानलिस्टहरूको कुरा सुन्दाखेरि मलाई थोडा दुःख लाग्यो। किन दुःख लाग्यो भन्दाखेरि हाम्रो जुन चाहिँ मुद्दा छ, मुद्दादेखि हामी गोर्खा जातिहरू लथालिङ्ग भएको छौँ। हामीले 86को आन्दोलनको कुरा गर्छौँ, त्यसलाई एकदम तिरस्कार गरिसकेका छौँ। तर 86मा के हाम्रो गोर्खा जातिले केही उन्नति गरेन? त्यसको केही अस्तित्व थिएन? जुन चाहिँ अहिले 17मा गोर्खा जनमुक्ति मोर्चा भनौँ या गोर्खा जाति भन्छु म, कुनै पार्टी लिएर भन्दिनँ, म कुनै पार्टीमा छुइनँ, त्यसले केही महत्त्व दिएन, त्यसले केही गोर्खाको अस्तित्वलाई केही ल्याउनु सकेन। तर आज तपाईँहरू प्यानलिस्टलाई हेर्दाखेरि तपाईँहरूमै आपसमा एकमत छैन। आज यहाँ देख्दैछु एका अर्कामा अलिकति कति एका अर्कामा तपाईँहरूले भनाबैरी भइरहेको छ। यही एउटा कारण हो, यही एउटा कारण हो हामीले अहिलेसम्म हाम्रो जुन चाहिँ हाम्रो आकाङ्क्षा छ, हाम्रो गोर्खाको अस्तित्व छ, जो गोर्खाको चिन्हारी भन्छौँ, त्यो हामीले पाउन सकेको छैन। तर अब हामी किन तपाईँहरू सबै अहिले म चाहे टिएमसी होस्, चाहे अरू जुनै पार्टी होस्, चाहे क्रामापा होस्, चाहे गोजामुमो होस्, या प्रजातन्त्र होस्, या बीजेपी होस्, सबैको या हातमा छातीमा हात राख्नुहोस्, तपाईँहरूमा गोर्खाको धुकधुकी छ। तर पार्टीले तपाईँहरूलाई यताउता लगिसकेको छ, गोर्खालाई पछाडि राखेर पार्टी अगाडि राख्नु भएको छ। तपाईँहरू एक भएर, म आज तपाईँहरूले कुरा गर्नुहुँदै थियो, म क्रामापालाई उहाँहरूलाई म प्रशंसा गर्छु। पार्टी तोडेर पनि उनीहरूलाई डर थिएन, डर छ पार्टी तोडिन्छ भन्दा भन्दै पनि गोर्खाको निम्ति, गोर्खा चिनारीको निम्ति, गोर्खा ल्यान्डको लागि, गोर्खाहरूको अस्तित्वको लागि उहाँहरूले आफ्नो आफ्नो पार्टीलाई पनि बलिदान दिएर अगाडि आउनुभएको छ। यो सानो कुरो होइन नि। र मलाई यति भन्नु मन लागेको छ।
ओके
र आज तपाईँले एक मिनट, म होइन, एक मिनट भन्नु छ कि आज तपाईँहरूले यो के अरे भाषाको आन्दोलन गर्नु सोध्नु भएन, भाषाको आन्दोलनमा के पाए त हामीले?
हजुर बुझेँ बुझेँ, होइन तपाईँ कुरा बुझ्यो।
किन पाएनौँ? हामी एक थियौँ। हामी एक हुँदाखेरि हाम्रो जुन चाहिँ किसिमले हामीले आन्दोलन गऱ्यौँ, स्टेटले पनि मान्यता दिनु पर्यो। आज तपाईँहरू, मेरो एउटै अनुरोध छ, तपाईँहरू यहाँ आफ्नो आफ्नो झन्डा लिएर कराउनुहोस् न, भोट माग्नुहोस्, हामी दिन्छौँ। तर जब दिल्लीको कुरा गर्दा हामी एक छौँ, गोर्खाल्यान्ड माग्छौँ भनेर भन्नुहोस् त, सेन्टरले सुन्छ कि सुन्दैन? अरे राजु विष्ट आधा आधा एमपी लाएर उसलाई घोचेर, उसलाई तल झारेर, उसलाई माथि पारेर हामीको केही फाइदा हुँदैन भन्ने चाहिँ भनेको छ। र एक भएर तपाईँहरू बस्नुहोस्।
ओके ओके धन्यवाद। यहाँ हेर्नुहोस् ल, यसको उत्तर नि म तपाईँहरूकै पक्षबाट मै दिन चाहन्छु, तपाईँहरूकै पक्षबाट म दिन चाहन्छु। के भने हाम्रोमा जति गोर्खाल्यान्डको एउटा इमोसन छ, हाम्रो भावना छ, त्यति नै म देख्छु पुरा सोसियल मिडियामा पनि देख्छु हाम्रो एक हुनु चाहँदैन, एक हुनुपर्छ भन्ने एउटा जुन इमोसन छ नि, यो पनि एकदम कुट कुट गर्छ क्या अब। तर वास्तवमा गोर्खाल्यान्ड दिने मान्छेले चाहिँ यिनीहरू एक छैन, कहिले हुँदैन भनेर भनेको छैन, एक भएर हौ दिन्छु पनि कहिले भनेको छैन। त्यो पनि एउटा इमोसन नै हो, एक हुनुपर्छ भन्ने पनि एउटा भावना हो हाम्रो है। त्यो चाहिँ त्यो अब सबै पार्टी यसरी एक हुने भए त किन प्यानल डिस्कसन गर्नु? सबको आफ्नो आफ्नो झन्डा छ, आफ्नो आफ्नो आइडियोलोजी सबै छ, विचारधारा आफ्नो छ। तर जहाँ जब फेरि एक हुने कुरामा जब गोर्खाल्यान्डको कुरा आउँछ, 2010 9-10 पनि हामीले प्यानल डिस्कसन अघि भने जस्तो गरेको हौँ, यसरी नै झगडा पर्थ्यो। के अरे 2007 अगाडि पनि गरेको, तर 7मा सब एक भयो, त्यहाँदेखि 13मा एक भयो, 17मा सब एक भएको हो नि। यो एक भयो भने चाहिँ हुन्छ भन्ने यो भावनात्मक त्यो एउटा हाम्रो छ नि, त्यो त्यो यो यो त्यो पनि ठिक लाग्दैन। सबै मिली केन्द्रमा सरकारै मिलिजुली छ त्यसले गर्दाखेरि त्यो सही कुरा त होइन। तर जब गोर्खाको मुद्दा आउँदाखेरि म ग्यारेन्टी दिन्छु भोलिको दिनमा साँच्चै कोही इमान्दार भएर गोर्खाल्यान्ड आयो भने यो एक भइहाल्छ नि, त्यो हाम्रो भावनात्मक कुरा हो, त्यो हुन्छ। तर हामीले जुन उहाँले भन्नुभयो यो छ, सब जनतामा यो भावना चाहिँ छ, एकदमै यो चाहिँ छ। तर अब त्यसलाई पनि हामीले बिस्तारै बुझाउँदै जानु पऱ्यो अनि बुझ्दै जानु पऱ्यो जस्तो लाग्यो मलाई। अर्को
हेलो उदय सरको थियो एकछिन, उदय सरको सानो, उदय सरको, उदय कुमाई सरलाई बहुत पहिलादेखि चिनेको, उहाँ एनजिसीमा संलग्न हुनुहुन्छ, नेसनल गोर्खाल्यान्ड कमिटीमा है।
अलिकति थप्न चाहन्छु यसमा, म यसमा अलिकति थप्न चाहन्छु, अघिदेखि पर्खिरहेको थिएँ। हुन्छ, सक्नुहोस्, तपाईँ सक्नुहोस्।
र हामी अब यहाँ प्यानलिस्टहरूमा तपाईँले एकरूपता देख्नु भएन होइन, हामी विचारमा विभिन्न विचारकाहरू छौँ, विभिन्न दलमा छौँ, त्यसैले हामी आज अलग अलग प्यानलिस्टको रूपमा हामीलाई बोलाइयो। हामी चाहन्छौँ नेसनल गोर्खाल्यान्ड कमिटीले यो पहल गरोस्, हामी तपाईँहरूलाई साथमा छौँ, तपाईँ गर्नुहोस्, we are ready.
हुन्छ, म यसमा सानो विषय थप्न चाहन्छु उदय सरको प्रश्नमाथि। विशेष गरी गोर्खाल्यान्ड हामीले जुन अलग राज्य माग्दैछौँ त्यो अलग राज्य दार्जिलिङले दिने होइन, हामी सबैजना एक भएर पनि हामीले यहाँ पारित गर्न सक्दैनौँ। त्यसको निम्ति लोकसभामा बोल्नुपर्छ, व्यक्तिलाई पठाइसकेका छौँ। अब एकता भन्ने विषय चाहिँ उहाँहरूले आफ्नो पार्टीभित्र एकता ल्याउनु पर्यो। उहाँले पार्टीभित्र एकता ल्यायो भने भइहाल्यो। यहाँ त सबैजना बसिरहेको छ, अघि नरेन्द्रजीले भनिहाल्नु भयो जस्तै। अनि जहाँसम्म त्यो भाषा आन्दोलनको विषय छ, भाषा आन्दोलनमा पनि कतिपय भ्रमहरू यहाँ साधारणतः देख्छु। भाषा आन्दोलनमा भाषालाई मान्यता दिँदा कसैको नोक्सान थिएन नि। एउटा जातिले भाषाको मान्यता प्राप्त भयो, त्यसमा कसैको नोक्सान छैन।
विरोध थिएन,
यहाँ त अलग राज्य गोर्खाल्यान्ड हुँदाखेरि इकोनोमी जोडिएको छ, एडमिनिस्ट्रेसन जोडिएको छ, धेरै विषय छ, राजनीति जोडिएको छ धेरै पार्टीको।
विरोध थिएन।
त्यसले गर्दाखेरि त्यो कन्टेक्स्ट र यो कन्टेक्स्ट बेग्लै छ। अनि त्यति बेला पनि विरोध गर्ने थिए त, नेपाली भाषा, गोर्खा भाषा मान्यता धेरै चिजहरू थियो, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसको निम्ति पनि सांसदले पहल गरेनन् भन्ने अघि जुन चाहिँ विषय थियो त्यसमा दिलकुमारी भण्डारीजीको ठुलो रोल हामीले मिस गर्दैछौँ। उहाँको त्यो नेतृत्व नदिनु भएको भए सायद यो काम पोसिबल हुन्थेन। एउटा सांसदको ठुलो रोल थियो, त्यही रोलमा ती व्यक्तिले उहाँ गएर लियाजो गरेर एउटा डिप्लोमेटिक रिलेसन र त्यहाँ एकता ल्याउनु पर्यो। दार्जिलिङमा एकता खोज्ने र दार्जिलिङले दोष दिने कामै छैन। यहाँ अनेकता हुन्छै हुन्छ, धेरै राजनीतिक दलहरू छ। आजको दिन अलग राज्य भइहाल्यो भने पनि अलग अलग पार्टीले अलग अलग पाराले इलेक्सन लडिरहेको हुन्छ। एकता न हिजो थियो न भोलि हुन्छ, तर एकता भनेको डिप्लोमेटिक लेभलले लोकसभामा लिएर आउनु पर्यो। त्यो काम गर्नेको निम्ति त जुन रोल दिलकुमारी भण्डारीजीले त्यो प्ले गर्नुभएको थियो त्यही रोलमा हामी सांसदतिर देख्न चाहन्छौँ। दुर्भाग्यवश अलिकति अर्कै कुरा भइरहेको छ भनेर मात्र विरोध हो।
ओके ओके, यो अब यो भाषाकै कुरा आयो, त्यसमा दुईवटा कुरा चाहिँ मलाई लाग्छ हामीले सिक्नुपर्छ।
हेलो
एउटा हो यो जब राष्ट्रिय मुद्दा हो, जसरी भाषा जस्तै गोर्खाल्यान्ड पनि राष्ट्रिय मुद्दा हो भनेदेखि यसलाई अघि बढाउने चाहिँ एउटा राष्ट्रिय स्तरमा एउटा अर्कै सङ्गठन हुनुपर्छ, जसरी त्यति बेला भानेर बन्यो होइन, बन्यो। जबकि भण्डारीकोमा 32वटा एमएलए होइन, दुईवटा एमपी हुँदाहुँदै पनि उसले आफ्नो पोलिटिकल पार्टीको थ्रुबाट गएन, तर एउटा राष्ट्रिय मञ्च बनायो। त्यस्तै राष्ट्रिय मञ्च हुनुपर्छ। अनि एनजिसी छ पनि है, उदय सर त्यसमा हुनुहुन्छ, अघि अनिलज्यूले भनिहाल्नुभयो, त्यसमा काम भयो भने राम्रो हुन्छ। तर दुःख लाग्दो कुरा के छ, एनजिसी पनि गएर ठोकिँदै घुम्दै ठोकिँदै आएर दार्जिलिङको एमपी र एमएलएमा नै आइपुग्छ। त्यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा छ। अर्को नेक्स्ट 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 नेक्स्ट।
हेलो, सबैजनालाई नमस्कार। यहाँ अडियन्स भएर आएको छु होइन, जनसाधारण भएर। सबैभन्दा पहिला मैले बुझेको चाहिँ के लाग्यो भने नि, प्रश्न गर्नुभन्दा अगाडि अलिकति कन्टेक्स्ट मिलाउँछु। हामी चाहिँ कुदेको कुदेकै हो, तृणमूल र भाजपाले खुट्टामा ट्रेडमिल हालिदिएको छ, कहीँ पुग्दैन हामी। कुदेको कुदेकै गल्यो पनि, पसिना पनि झऱ्यो, जिउ पनि घट्यो, कहीँ पनि पुग्दैनौँ। यस्तो स्थिति मैले देखेँ। अब प्रश्न गर्छु, तृणमूलको प्रतिनिधि आउनुभएको छ, हाम्रो मित्र आउनुभएको छ, उहाँले भन्नुभयो पञ्चायत चुनाव, पञ्चायत चुनाव मागेर डिमान्ड गरेर आउने कुरो होइन, बाई डिफल्ट कन्स्टिट्युसनल प्रोभिजन अनुसार यो त आफै आउने कुरो हो नि, त्यो त रोकिएको पो छ त। राज्य सरकारले तृणमूललाई मात्र दोषाउँदिनँ, ब्राह्मण सरकारले पनि रोकेको हो यो, होइन? यो त बाई डिफल्ट आउनुपर्ने, किन रोकेको भनेर प्रश्न गर्नुपर्छ तपाईँहरूले। त्यो जग्गामा तपाईँहरू गलत हुनुहुन्छ, डिमान्ड गर्दैछु भन्नुहुन्छ, त्यो हुँदैन। डिमान्ड गर्ने कुरो होइन, त्यो हामीले बाई डिफल्ट पाउनुपर्ने कुरो हो। रोकिएको छ, जबरजस्ती हामीलाई आफ्नो अधिकारदेखि वञ्चित राखिएको छ, किन राखिएको तपाईँको कुरा हो, किन तपाईँहरूले त्यो डिमान्ड गर्ने काम गर्नुहुँदो रहेछ भन्ने कुरो प्रश्न। अर्को हाम्रो सुरज धड्कनज्यूलाई सिम्पल कुरो, तपाईँहरूले मुद्दा सेग्रिगेट गर्नुभयो। नेता माननीय हाम्रो भूतपूर्व चेयरम्यान अनित थापाज्यू, अनित थापाज्यूले तपाईँले भन्नुहुन्छ एकपट्टि विकास एकपट्टि गोर्खाको मुद्दा, अनित थापाज्यूले दुईटामा आजमाइसकेको आफूलाई। विकासमा पनि उहाँले मौका पाउनुभएको, विमल गुरुङभन्दा धेर जिटिएमा बस्ने उहाँ हो होइन। विकासको मुद्दा उहाँले ट्राई गर्नुभयो, सक्नु भएन होइन। अनि गोर्खाल्यान्डको मुद्दा, गोर्खाको मुद्दा उहाँले ट्राई गर्नुभयो, सक्नु भएन। अब जहाँ विकासको मुद्दा आउँछ, विकासमा त पैसा आउँछ नि, सहुलियत आउँछ नि। अन्त अब त्यो सिन्टेक्समा पैसा हालेको घटना त सत्य हो, कसैले लुकाउनु सक्दैन। तपाईँ हामीले ठुलो च्यादरले तपाईँ हामीले ठुल्ठुलो च्यादरले भाषणले छोप्नु खोजे पनि आइबी र डिआइबीले त रेखेर अस्ति पुऱ्याइसकेको छ, त्यो त एकोहोरै तल पढ्छ होला। अन्त त्यस्तो व्यक्तिलाई विकास पुरुष बनाएर कसरी लानुहुन्छ अगाडि तपाईँहरूले? के पत्याउला? एउटा कुरो अब त्यो गोर्खाल्यान्ड छोडिदिउँ, उहाँले सक्नुहुन्न आफैले भन्नुभएको छ। तपाईँलाई प्रश्न। अनि हाम्रो मनोज सरलाई एउटा प्रश्न छ। हेर्नुहोस्, म त कमाने मान्छे, बोनस पाएन भने यसपालि दसैँ खल्लो हुन्छ। राजु विष्टज्यू टी बोर्डको मेम्बर हो, प्लिज बोनस मिलाइदिनु भन्नुहोस्, उहाँले 15 मिनटमै मिलाइदिन्छु भन्नुभएको छ। यति मात्रै हो।
ओके, लु टर्न वाइज तिनजनालाई प्रश्न छ, छोटो छोटोमा उत्तर दिनुहोस्। सुमितजीदेखि सुरु गरौँ कि सुरजज्यू हुन्छ? बोल्नुहोस् बोल्नुहोस्।
म पहिला अलिकति उत्तर दिन्छु। दुइटै कुरोलाई छोएर बोल्छु। एउटा पञ्चायत चुनावलाई पनि, पञ्चायत चुनावको हेर्नुहोस्, भारतीय संविधान अनुसार स्ट्रक्चर के छ भनेदेखि पञ्चायत राज सिस्टमभित्र जिल्ला परिषद माथिल्लो हाउस हुनुपर्छ, बिचमा आएर पञ्चायत समिति हुनुपर्छ र तल आएर ग्राम सभा हुनुपर्छ, ग्राम पञ्चायत हुनुपर्छ भन्ने छ। तर यो कुरो चाहिँ कति बेलादेखि बिग्रेर गएको छ भन्दाखेरि 1988 सालमा जति बेला डिजिएचसीको अकाउन्ट साइन भयो त्यति बेला चाहिँ के भएको छ भनेदेखि चाहिँ दार्जिलिङमा जुन जिल्ला परिषद त्यति बेला एक्जिस्टिङ थियो त्यो जिल्ला परिषद चाहिँ हटाएर चाहिँ त्यही जिल्ला परिषद नै हो भन्छु म चाहिँ, त्यसलाई अलिकति एक्ट बनाएर अलिक रङ रोगन गरेर रूप दिएर चाहिँ त्यसलाई बनाएर गयो होइन।
होइन, मैले मेरो प्रश्नको उत्तर पाइनँ, मैले मेरो प्रश्नको उत्तर पाइनँ।
त्यसले गर्दाखेरि लु पञ्चायतको कुरो त्यो उयसमा गयो होइन। त्यहाँदेखि लिएर आएर तपाईँले भन्नुभयो अनित थापाज्यू चाहिँ जिटिएमा सबभन्दा धेरै बस्नुभयो भनेर। बस्नु भएन, 2019देखि खालि उहाँ 1.5 वर्षको अवधिभित्र बस्नुभएको थियो।
पहिला
अनि त्यो 1.5
त्योभन्दा अगाडि जिटिएमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि जिटिएमा हुनुहुन्थ्यो, झुट नहुनु।
हुनुहुन्थ्यो र त्यो बिचमा के के भए के के भएनन् भन्ने कुरोहरू जनताको अगाडि पनि छँदैछ। हेर्नुहोस्, विकास भए भएनन् भन्ने कुरोहरू त्यो जनताको अगाडि स्पष्ट छँदैछ।
होइन होइन, विमल गुरुङसँग हुँदा अनित थापा विमल गुरुङसँग हेर्नुहोस्, यो झुट हो, यो झुट हो, यो झुट हो।
त्यसले गर्दा आज हेर्नुहोस्, आज
जबरजस्ती तपाईँले छोप्नु खोज्नुहुँदैछ। उहाँ सत्तासीन दलमा हुनुहुन्थ्यो, उहाँ एक्जिक्युटिभ हुनुहुन्थ्यो खरसाङको, त्यति बेला नै उहाँको सिन्टेक्समा पैसा पक्रेको हो।
हुनुहुन्थ्यो
यो कुरो त जसरी छोप्नुहोस् छोपिँदैन, छोपिँदैन।
होइन, त्यो हुनुहुन्थ्यो नि, त्यो कुरो हुनुहुन्थ्यो। मैले भन्नु चाहेको चाहिँ त्यसको हेडको कुरा गरेको हजुर।
अनि त्यही सिन्टेक्समा पैसा थुपार्ने नेतालाई, त्यही सिन्टेक्समा पैसा थुपार्ने नेतालाई कसरी राज्यले चाहिँ विकास पुरुष बनाएर पत्याउँछ भन्ने कुरो मात्र प्रश्न मात्र हो, त्यसको मात्र जवाब दिनुहोस्, अरू नगर्नुहोस्।
त्यो तपाईँको उयो हो, त्यो तपाईँको त्यो जुन चाहिँ उयो छ एजम्सन तपाईँको हो त्यो होइन। तर अहिले आएर पहाडमा किन अनित थापाज्यूलाई मान्छेहरूले साथ दिँदैछन् भन्दाखेरि एउटा कुरो चाहिँ के छ भनेदेखि कर्मको कुरो छ। एउटा कुरो अनित थापाज्यूले सिधै भन्नुहुन्छ, म सकेको कुरो गरेको, म जुन कुरो गर्नु सक्छु, गर्नु सकेको नसकेको कुरो गर्दिनँ भनेर भन्नुहुन्छ।
मुद्दा सेग्रिगेट गरेर गोर्खाल्यान्डको मुद्दा कसले लाने त उसो भए?
गोर्खाल्यान्डको मुद्दा लानुको निम्ति पनि अन्य मानिसहरू
उहाँ सक्दिनँ भन्नुभएको छ, किन सेग्रिगेट गर्नुभयो तपाईँहरूले?
सेग्रिगेट नगर्दाखेरि पनि के भयो भन्दाखेरि हेर्नुहोस्, सबभन्दा ठुलो
त्यही त, सेग्रिगेट गर्नुभयो, भेरी गुड, राम्रो हो, तर सेग्रिगेट गरेपछि त गोर्खाल्यान्डको मुद्दालाई पनि अगाडि बढाउनु पऱ्यो नि त। जुन मुद्दामा चाहिँ उहाँले घोडा टेकिसक्नु भएको छ, म सक्दिनँ भन्नुभएको छ नि त।
कुरो म तपाईँलाई एउटा सानो उयो मात्रै दिन्छु। 2007 सालमा हामी पनि, म त्यति बेला 26 सालको थिएछु, 26 वर्षको थिएछु। 2007 सालमा यो अन्तिम लडाइँ हो गोर्खाल्यान्डको भनेर हामी निस्किँदाखेरि त्यो एउटा अवस्था थियो होइन। 2021मा आएर अहिले म 40 वर्ष पुगेँ, हेर्नुहोस् होइन।
नरेन्द्रजी, मैले मेरो प्रश्नको जवाब पाइनँ, यो प्रश्न छोडिदिनुहोस्, उहाँकोमा जवाब छैन, छोडिदिनुहोस्।
मैले भन्नु चाहेको कुरा चाहिँ के हो, मुद्दा सेग्रिगेट चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर कुरा आउँछ। हेर्नुहोस्, म जस्तै मेरो जीवनको मैले 14 वर्ष बिताएँ भने म जस्तै त्यस्तो 14 वर्ष बिताउने चाहिँ बहुत युवाहरू छन् र त्यसले गर्दा त्यो
होइन होइन, उहाँले भनेको सेग्रिगेट त गर्नुभयो कि होइन? होइन सुरजजी सेग्रिगेट गर्नुभयो राम्रो भयो कि? उहाँको प्रश्न चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ कसले बढाउँछ भन्दैछ।
गोर्खाल्यान्डको मुद्दा बढाउनुको लागि छ नि पार्टीमा दुईवटा समानान्तर रूपले जान्छ। किनभने त्यो जुन एउटा बौद्धिक जमात छ, बौद्धिक जमातको एउटा टिम बनिन्छ। यो कुरो बारम्बार भनिरहेको छौँ हामीले।
हेर्नुहोस्, मुद्दा सेग्रिगेट तपाईँहरूले मुद्दा सेग्रिगेट गर्नुभयो, गर्नुहोस्, तर मुद्दा सेग्रिगेट गरेर जो सत्तामा विकासको नाममा बस्छ त्यो सत्तामा बस्ने मान्छेले सिके प्रधानहरू चाहिँ नजन्माओस्, त्यति मात्रै हो, त्यति मात्रै हो, त्यति मात्रै हो।
हजुर हजुर, यो चाहिँ गलत नेरेटिभ हो तपाईँको। हेर्नुहोस् है, कुनै पनि व्यवस्थामा कुनै पनि व्यवस्था चाहिँ
किनभने सत्तामा बस्ने मान्छेले गोर्खाल्यान्ड भन्ने मान्छेलाई के गर्छ भन्ने कुरो ज्वलन्त उदाहरण छ। आजकै दिनमा सिके प्रधानको हत्या भएको हो।
त्यसो भए तपाईँ पञ्चायत पनि नखोज्नुहोस् न त, पञ्चायत पनि त सरकारको व्यवस्था हो, पञ्चायत चुनाव त किन गराउनु भन्नुहुन्छ?
के भन्नुभएको तपाईँले?
ओके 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 ओके, भयो भयो।
होइन, सरकारको व्यवस्थाभित्रको कुरा हो।
विक्रम सुन्नुहोस्, सुरजज्यू भयो, उहाँ विक्रमजीको भनाइ त्यही छ, त्यो इतिहास हो नि, अब त्यो हुनु हुँदैन। सेग्रिगेट गएपछि एक अर्कामा चाहिँ अब जसले मुद्दा बढाएर लाँदैछ उसलाई सत्ता हुनेले सहयोग गर्नु पर्यो, अनि सत्तामा जो छ उसले मुद्दा बढाएर लानेलाई सहयोग गर्नु पर्यो, अनि मुद्दा बढाउनेले पनि सत्ता बस्नेलाई सहयोग गर्नुपर्ने भन्ने कुरा।
हेलो,
सुमितज्यू, पञ्चायत चुनावको उहाँले भन्नुभयो भने त्यसमा केही भन्नु चाहनुहुन्छ?
होइन, त्यो पञ्चायत चुनावको अघि भनिहालेँ, जुन चाहिँ त्यो हाम्रो यो जुन चाहिँ डिजिएच चेकआउट साइन भयो त्यति बेला उहाँले जुन समस्याहरू बताउनु भयो, वास्तविकतामा त्यो समस्या त हो।
हजुर,
है, फेरि जिटिए आएर पनि थ्री टायरको भयो। तर यो तपाईँको जुन हिसाबले अब हेर्नुहोस्, हामी वास्तविकतामा तपाईँले सोच्नुहोस् त, पहाडमा टिएमसी सरकार आएर यहाँको जनता टिएमसी सरकारसित कति साल भयो मिलेको? वास्तविकतामा भनौँ भने एक वर्ष पनि भएको छैन है। र त्यसले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, जे घटना भयो भयो, तर नयाँ चिज बनाउन, जसरी अहिले दैलोमा सरकार आयो, नयाँ कन्सेप्ट आयो नि होइन, दैलोमा राशि नयाँ कन्सेप्ट आयो नि त होइन। त्यसले गर्दाखेरि जुन सरकारले मरौदेखि लिएर जन्मदेखि लिएर मरौसम्मलाई सहुलियत दिन्छ भने त्यसले आफ्नो जनतालाई किन अन्याय गर्छ? त्यसले गर्दा नयाँ एक्सेप्सन गरौँ, यसको नयाँ रणनीति बनाऊँ। र अर्को कुरा, हाम्रो एकजना पनि त प्रतिनिधि सरकारसित बोल्ने छैन। हामी त एउटा पोलिटिकल पार्टीको रूपमा काम गर्दैछौँ उहाँहरूसित, तर हामीलाई त जनताले जिताएर त्यो सदनमा त हामीलाई पुऱ्याएको छैन कि हाम्रो त्यहाँ कोही बोलिदिन्छ। सरकारलाई हामीले सम्झाउनु पर्यो, बुझाउनु पर्यो र नयाँ युक्तियारी बनाऊ, रियालिटी पोलिटिक्समा लागौँ भन्ने हाम्रो अघिको भनाइ पनि यही।
भनेपछि पञ्चायत चुनाव हुनको लागि तपाईँहरूलाई खेप जिताउनै पर्यो
होइन, पञ्चायत चुनाव हुनु हामीलाई जिताउनु भनेको होइन, मैले त्यो भन्नु चाहेको होइन।
होइन, त्यही त कुरा
मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले अलिकति बुझ्नुहोस्, पञ्चायत सिस्टम एउटा जुन चाहिँ कानुन छ है, जहाँ चाहिँ यो डिजिएचसी भएकोदेखि यो जिल्ला परिषद पञ्चायत समिति जो हाम्रोमा छैन र जो अहिले सिलगढीमा छ, त्यस्ताको जिल्ला र सिलगढी महकुमा परिषद बनेपछि जुन चाहिँ एउटा हामीलाई टेक्निकली प्रब्लम छ, त्यही टेक्निकली प्रब्लमको बिचमा
होइन। त्यो त जिटिए के अरे एग्रिमेन्टमा त्यो त क्लियर भनेको छ त होइन, थ्री टायर पञ्चायत चुनाव हुन्छ भनेर
हुन्छ भनेर है। तर थ्री टायर पञ्चायत चुनाव जुन चाहिँ हुन्छ भने है, त थ्री टायर पञ्चायत चुनाव हुँदाखेरि यहाँ पञ्चायत चुनाव हुने मल चाहिँ 17देखि अगाडि कहिले चाहिँ थियो त?
17 देखि यता छ नि त।
17देखि यता छ होइन, तर पनि 17देखि पनि मान्छे 17देखि यता तपाईँले छ कसरी भन्नुहुन्छ? यदि भन्ने भए त के अरे यो तपाईँको एउटा गल्ली सभा नगर्ने भाजपाले कसरी यत्रो भोट पाउँथ्यो?
होइन, त्यो त भोटको कुरा भिन्दै हो नि त, बाई डिफल्ट आउनुपर्ने पञ्चायत त ल्याउनु सक्थ्यो नि त।
होइन, तपाईँ मेरो होइन, 17देखि जुन चाहिँ यता छ, 17
3 वर्ष एडमिनिस्ट्रेटर राखेर आफूले चाहेको मान्छे राखेर चलाउनु सक्छ भने त्यो बाई डिफल्ट यहाँको जनताले पाउनुपर्ने पञ्चायत पनि त लाउनु सक्थ्यो नि भन्ने कुरा नि।
आउनु सक्थ्यो होइन, त्यो आउनु सक्थ्यो है, आउनु सक्थ्यो।
हजुर,
तरै पनि आजको दिन हेर्नुहोस्, एउटा कन्सेप्ट, क्लियर कन्सेप्ट बुझ्नुहोस् तपाईँले। अघि तपाईँले जुन चाहिँ भन्नुभयो, यहाँ धेरै मान्छे यहाँ कुमाई सरले पनि भन्नुभयो, कसैको पार्टी तोडेर भए पनि उहाँहरूलाई समर्थन गर्यो, तर के हामीले रिजनल पार्टी मास्यो? लु भन्नुहोस्, तपाईँ आफै भन्नु, हामीले रिजनल पार्टी मास्यो, उनीहरूलाई साथमा लिएर काम गर्यो, रिजनल फिलिङ्सलाई नै लिएर काम गर्यो र दिइ पनि राख्छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, यो एउटा टेक्निकल विषय। अब आजको आज मैले यो गर्नुपर्छ त म भन्नु सक्दिनँ, किन म ढाँट्नु सक्दिनँ।
तर हुनु चाहिँ हुन्छ, तपाईँहरू प्रयासमा छ।
हुनु चाहिँ
ओके मनोजजी, टी बोर्डको कुरा निकाल्नुभयो, टी बोर्ड मेम्बर हुनुहुन्छ राजु विष्ट, 15% मात्रै बोनस पायो, 20% गराइदिनु पर्छ भन्नुहुँदैछ उहाँले।
होइन, आज यो जुन चाहिँ टी बोर्ड विषय लिएर टी बोर्डको जति पनि सभाहरू गरिन्छ, टी विषय लिएर चिया बगानको समस्या लिएर माथि बोर्डमा जब गरिन्छ, तर चिया बगानको जुन बोनस विषय लिएर जति पनि इम्पोर्टेन्ट कुराहरू त्यो राज्य सरकारसँग आधारित छ। र राज्य सरकार आज उनीहरू दार्जिलिङको चियाका श्रमिकहरूलाई सही उनीहरूको मूल्य दिनु चाहँदैन। उनीहरूले जहिले पनि मालिकको पक्षमा काम गरिरहेको हामी देख्छौँ। आज वर्षौँ बित्यो, आज चिया बगानको अवस्था यहाँसम्म पुग्यो। आज राज्यमा हामी बीजेपी सरकार आएको छैनौँ। हेर्नुहोस्, पहिला कम्युनिस्टको सरकार थियो, कङ्ग्रेसको थियो, अहिले तृणमूल सरकार छ। अनि यो सरकार, वर्तमान सरकार पनि चिया श्रमिकहरूको निम्ति इमान्दार छैनन् उनीहरूले, नत्र भने उनीहरूले आज तराईमा 20% बोनस एट अ टाइम दिन सक्यो भने आज पहाडमा किन दिन सकेको छैन? आज उनीहरूले किन प्रेसर क्रिएट गर्दैन? यही कुराहरू छ।
Okay okay
उसो भए पोहोरको बोनसको समयमा राजु विष्टज्यूले म 1 घन्टाभित्रै बोनस मिलाउँछु भनेको चाहिँ हावा हो सर?
होइन, त्यो त बोलिरहेको छ, उहाँले पत्राचार गरिरहेको कुरा हो, तर राज्य सरकार छ नि त, त्यो त भोटको मेम्बरको हातमा दिने क्षमता छैन।
होइन, राज्य ल ल ल हुन्छ, बुझेँ बुझेँ सर, बुझेँ सर, सर बुझेँ सर, बुझेँ सर, बुझेँ
उसले कुरा राख्नु सक्छ, तर दिने क्षमता सरकारकोमा छ। तर सरकारले आज दिएको छैन। सरकार श्रमिकहरूप्रति इमान्दारिता छैन, इमान्दारितै छैन।
बुझेँ। मैले बुझेँ कि सर भने सबै राज्य सरकारप्रति चाहिँ यो डिपेन्ड गर्छ, यो बोनस विषय चाहिँ राज्य सरकारको जुरिस्डिक्सनमा पर्छ भने राजु विष्ट पोहोर किन बोलेको 1 घन्टामा बोनस मिलाउँछु भनेर?
त्यो त बोल्छ नि, उहाँको अब बोल्ने काम हो, किनभने उहाँको यहाँको आवाज उठाउँदैछ नि त, उहाँको आवाज उठाउँछ, तर दिने क्षमता उहाँसँग छैन, उहाँको बोल्ने क्षमता छ र बोल्दैछ।
किन बोल्छ? किन? ए बोल्ने मात्रै काम हो, झुट बोले सर।
यहाँको समस्या लिएर बोल्ने त राजु विष्टले बोलिरहेकै छ, बोलिरहेको छ नि।
हजुर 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 हजुर। लेबोङको यही 2021 को चुनावमा लेबोङको जनसभामा गृहमन्त्रीले आएर चिया बगानको जित्यो भने चिया बगानको के भन्छ रोजदर चाहिँ 350 रुपियाँ बनाउँछु भनेर पर्टिकुलरली भन्नुभएको छ। 350 रुपियाँ कहिले हुन्छ सर? जित्नुभयो त दार्जिलिङ सिट।
राज्यमा हाम्रो सरकार आएन। यदि राज्यमा हाम्रो सरकार आएको भए 350 होइन 390 हामी गरिदिन्थ्यौँ, 390 गरिदिन्थ्यौँ।
ए अच्छा अच्छा अच्छा, त्यो जित्दा मात्रै सबै कुरा गर्ने।
राज्यमा किनभने त्यो त राज्य अन्तर्गतको कुरा आयो नि त। आज राज्यमा हाम्रो सरकार आएन, टिएमसीको सरकार आयो त आज टिएमसीको दायित्व हो नि त यो बढाउने।
हजुर। अन्त तपाईँको विपक्षमा कोही छैन तल सर, तपाईँको विपक्षमा कोही छैन तल, सकिसक्यो, टिएमसीमा गइसक्यो डल्लै, कोही छैन।
विक्रमज्यू, ओके विक्रमज्यू, होइन विक्रमज्यू,
बात गर्दैछौँ हामी, विपक्षबाट हामी बात गर्दैछौँ।
विपक्षले कुरा उठा, निरज जिम्बाले कुरा उठायो सर,
आज बङ्गालमा गणतन्त्रै त छैन, आज बङ्गालमा गणतन्त्रै छैन, तपाईँ देख्नुहुँदैछ।
निरज जिम्बाले कुरा उठायो, बिपी बजगाईज्यूले कुरा उठायो।
आज दार्जिलिङमा हेर्नुहोस्, प्रशासन लगाएर यहाँ चलाइरहेको छ सबै कुरो।
ओके ओके हुन्छ, यो टपिकलाई यहीँ अन्त गरौँ। अर्को क्वेसन।
हेलो, र ज्याकलाई धन्यवाद छ प्रश्न राख्ने समय दिनुभएकोमा। र विशेष जुन पहाडको मुद्दा र गोर्खाको मुद्दा अब कतातिर भन्ने विषय लिएर जुन परिचर्चा भयो, यसले प्यानल डिस्कसनमा बस्नुहुने जति पनि हुनुहुन्छ तपाईँहरू पनि एक प्रकारले मेरो भाषामा हो भने बिचरै हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो पक्ष राख्नुभयो, जति सक्दो उहाँले बुझाउने कोसिस गर्नुभयो। तर हाम्रो मुद्दा भनेको चाहिँ गोर्खाल्यान्ड हो र अबको प्यानल डिस्कसन चाहिँ सायदै हाम्रो मुद्दाको लागि के गर्नु सकिन्छ भन्ने प्रश्नहरू राखिदिनु भयो भने चाहिँ सायद पोजिटिभ रेस्पोन्स आउँथ्यो कि भन्ने मैले लाग्यो। र तपाईँहरूले आज प्यानल डिस्कसनमा जति पनि कुराहरू गर्नुभयो यो एकाअर्कामा घाउ खट्याउने कुराहरू नै भयो र विषयवस्तुदेखि धेरै बाहिर गयो र बोनससम्म पुग्यो। र त्यसले गर्दाखेरि अब चिठीको कुराहरू पनि आउँदैछ र चिठी आएन चिठी आएन धेरै गीतहरू पनि सुनिँदैछ। र यहाँनिर अर्को एउटा अडियो भिडियो पनि मैले पाएको छु, यदि तपाईँहरूलाई त्यो गऱ्यो भने कसैको स्वाभिमानमा आघात पुग्न सक्छ। तर हाम्रो गोर्खाल्यान्डको मुद्दा चाहिँ किन चाहिँ हामी एक भएर लड्न सकेनौँ? के यो इगोको प्रब्लम हो? इगो प्रब्लम हो या कुमाई सरले जुन प्रश्न उठाउनु भयो यो प्रश्न मेरो मनमा खड्किरहेको थियो र उहाँ अगाडि पर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। र अब चाहिँ के गर्दा कसो गर्दा चाहिँ यो मुद्दा फत्ते हुन्छ भन्ने विषय चाहिँ मा चाहिँ तपाईँले पनि प्रश्न सोधिदिनु भयो भनेदेखि चाहिँ एक राउन्ड जाओस् जस्तो लाग्दैछ मलाई चाहिँ।
ओके, होइन मैले यो त के गर्दा हुन्छ होइन, मैले यसको समस्या निकालेर त्यसको समाधान सोद्धाखेरि त्यसको समाधानै मैले पाउन सकेको छुइनँ। अनि गोर्खाल्यान्ड तपाईँले भन्नुभयो गोर्खाल्यान्ड हुनुपर्थ्यो भनेर, यस्तो छ, गोर्खाल्यान्ड भन्ने कुरा साइनबोर्ड चाहिँ पोलिटिकल पार्टी खोल्नेलाई, भोटमा उठ्नेलाई चाहिँ जरुरी हुन्छ, तर हामी पत्रकारलाई चाहिँ गोर्खाल्यान्ड नै लेख्नुपर्छ भन्ने जरुरी छैन, किनभने हामीलाई भोटमा उठ्नु छैन। अनि अहिले चाहिँ गोर्खाको मुद्दा चाहिँ गोर्खाल्यान्ड नै हो भनेर हामीले अब किटान गरौँ भन्नु सक्दैनौँ। यसको थुप्रो विकल्पहरू निस्किन थालिसकेको छ, अर्को डिस्कोर्सहरू हुन थालिसकेको छ, मुद्दाको यहाँ सेग्रिगेसनहरू हुन थालिसकेको छ। त्यसले गर्दाखेरि हामीले गोर्खाल्यान्ड नलेखेको हौँ र यो कुरा चाहिँ मेन कुरा हो। अब यो
अनि ईश्वर साथीको प्रश्न एउटा मलाई अलिकति मनमा लाग्यो। राजनैतिक दलको इगोको कारणले गर्दा एकरूपता नआएको गोर्खाल्यान्डको मुद्दामा भन्ने कुरामा म अलिकति विमल गुरुङको नेतृत्वमा 2012-13 मै होस् तेलङ्गाना गठन हुँदा या 2017 को आन्दोलन होस्, तेलङ्गाना गठन हुँदाखेरि जोइन्ट एक्सन कमिटी गठन गरिएको थियो होइन। त्यसमा गोर्खा जनमुक्ति मोर्चा छोडेर अन्य दलका नेतृत्वहरूलाई त्यसको जिम्मेवारी पनि दिएको थियो। अनि जोइन्ट के अरे GMCC Gorkhaland movement coordination committee पनि 2017 मा गठन गरिएको थियो। त्यो इगो भइदिएको भए त्यो गठन हुन्थेन। तर त्यही जिएमसिसी भित्रैबाट 20 पुरुषले पश्चिम बङ्गाल सरकारलाई सुटुक्क चिठी लेखेर सरकारसित, राज्य सरकारसित वार्तामा जाँदा चाहिँ यस्तो भएको स्थिति र त्यो दल चाहिँ छैन। अब भन्नै पर्छ, खाली चेयरलाई गाली गरेर फाइदा पनि छैन, उहाँलाई तोसेर फाइदा पनि छैन। अब सायद अब कता जली पो सक्यो कि अप्ठ्यारो छ, किन 30 सेप्टेम्बर अन्तिम थियो।
हेलो,
अब उहाँ हाम्रो एसपी शर्माज्यूहरूले
ओके ओके, अर्को छ,
मेरो एउटा प्रश्न छ हाम्रो मिस्टर लोप्चनलाई र मिस्टर शर्मा दुईजनालाई मेरो क्वेसन छ।
एकछिन एकछिन, ल उहाँको प्रश्न हो अहिले।
मेरो प्रश्न दुईजनालाई छ, मिस्टर लोप्चन अनि मिस्टर शर्मालाई। मिस्टर लोप्चनले हाम्रो कुमारी दाजुलाई हेरेर भन्नुभयो तपाईँ एनजिसीमा हुनुहुन्छ, त्यसो एनजिसीले पहल गरोस्, हामी पछाडि छौँ भनेर है। एनजिसीमा म पनि छु।
जुन चाहिँ एनजिसीको डकुमेन्ट छ, भिजन डकुमेन्टको लिगल एस्पेक्ट लेख्ने मान्छे म हो है। अनि हाम्रो दार्जिलिङको मिटिङ हुँदाखेरि यसरी जनताबाट प्रश्न आउँदाखेरि मैले नै भनेको थिएँ कि हामीले पहल गर्छौँ, तपाईँहरूले साथ दिनुहोस् भनेर। हामीले धेरैचोटि मिटिङ गऱ्यौँ, तपाईँहरूको हुद्दा भएको पार्टी गोजमुमो थियो, तपाईँहरूले कहिले पनि राम्रो खालको रिप्रेजेन्टेटिभ हामीलाई पठाउनु भएन। कुनै पनि पोलिटिकल पार्टीले फर्स्ट ऱ्याङ्क लिडर कसैलाई पनि पठाएन, second rank third rank leaders पठाउँछ। अनि एउटा मिटिङ हामी गर्छौँ, अन्त अर्को मिटिङमा फेरि अर्को नयाँ फेसेसहरू आएको हुन्छ र हामीले गरेको कुरालाई तपाईँहरूले गएर कुनै दिन पनि सिरियसली लिनु भएको छैन। जब तपाईँहरूले सिरियस लिनु हुँदैन भने एनजिसीले के गर्नु सक्छ? त्यो तपाईँलाई प्रश्न भयो। अनि अर्को मिस्टर शर्मा, तपाईँले भन्नुहुँदैछ है कि नेसनल सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ हामीले छुटकारा पाउन सक्छौँ। किनभने नेसनल सेक्युरिटी यस्तो कुरा हो, त्यहाँ चाहिँ तामिलनाडुदेखि लिएर सबैले गर्नु सक्छ है। अब नेसनल सेक्युरिटीमा अलिक ज्ञान भएको मान्छे त लेफ्टिनेन्ट जेनरल हाम्रो चेयरम्यान, उहाँ बाहेक त गोर्खा समाजमा बिरलै होला सायद। तपाईँहरूले नेसनल सेक्युरिटीको बारेमा एनजिसीमा आएर चेयरम्यानसँग बसेर यो नेसनल सेक्युरिटीको बारेमा कहिले जान्ने कोसिस गर्नुभएको छ? कहिले जान्नु?
ओके, लु प्रश्न
That is my question.
NGC National Gorkhaland कमिटीको सायद 2017 को अन्तमा होला, कन्स्टिट्युसन क्लब अफ दिल्लीमा कुमाई सर हुनुहुन्थ्यो त्यो दिन, मैले भेटेको तपाईँलाई कन्स्टिट्युसन क्लबमा है। त्यति बेला गोर्खा जनमुक्ति मोर्चाबाट हामी बेस्थापित हुँदा पनि दिल्लीमा डाक्टर लोप्साङ लामा, अनिल लोप्चन अनि रिटायर्ड कर्नल रमेश आले तिनजनाले प्रतिनिधित्व गरेको थियौँ। अनि हामी कहिले पनि भागेनौँ, हामीलाई दलले नेतृत्व गर्नु भनेर जानु, रिप्रेजेन्टेटिभ भएर पार्टीको भनेर पठाएको थियो। हामी पुरा इमान्दारी साथ एनजिसीमा हामी सहभागी जनाएको थियौँ। अनि अर्को एनजिसीको मिटिङ कन्स्टिट्युसन क्लबमै भएको थियो। नर्थ इस्टको जति पनि स्मलर स्टेट माग्नेहरू थियो, त्यसको चेयरम्यानसिप चाहिँ हाम्रो डाक्टर मुनिस तामाङले गर्नुभएको थियो। त्यसमा हर्कबहादुर सर पनि आउनुभएको थियो, हाम्रो प्रताप खातीज्यू पनि आउनुभएको थियो। त्यसमा मलाई पार्टीले पठाएको थियो अनि मैले त्यसमा प्रतिनिधित्व गरेको थिएँ गोर्खा जनमुक्ति मोर्चामा। अनि हामीले एनजिसीलाई कहिले पनि गलत रूपले हेरेनौँ। त्यहाँनिर शक्ति गुरुङ जस्तो व्यक्ति होइन, जो डिफेन्सको हाम्रो गोर्खाको सबैभन्दा ठुलो अवधामा बसेको व्यक्तिले त्यहाँ नेतृत्व गरिरहेको थियो, डाक्टर मुनिस तामाङहरू जस्ता थिए। म नाम बताउन चाहन्न। एनजिसी पनि दार्जिलिङको एमपी सिटकै लागि तपाईँहरू प्रेरित हुनुहुन्थ्यो, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्थ्यो र आज आएर एनजिसीको गति पनि यो दार्जिलिङको 19को एमपीको इलेक्सन सँगसँगै तपाईँहरूको पनि शिथिलता आयो। आज पनि म निवेदन गर्न चाहन्छु, नेसनल गोर्खाल्यान्ड कमिटी आज पनि इमान्दारीपूर्वक कुनै पनि MP seat, MLA seat, electoral पोलिटिक्सदेखि माथि उठेर मुद्दामा समर्पित भएर तपाईँहरूले दिल्लीमा नेसनल लेभलमा काम गर्नुहुन्छ भने गोर्खा जनमुक्ति मोर्चा इमान्दारीपूर्वक तपाईँहरूसित छ।
ओके, शक्तिज्यू, शर्माज्यू।
हजुर, धन्यवाद। राम्रो प्रश्न आयो। एक्चुली यो प्रश्न एक्सपेक्ट सोचिरहेको थिएँ। सबैभन्दा पहिला शक्ति गुरुङजीले बिचमा मलाई लाग्दैन त्यस्तो कुनै बैठक गर्नुभयो र त्यहाँनिर सबैलाई भेला हुने आह्वान गर्नुभएको थियो। यदि त्यस्तो गर्नुभएको भए डेफिनेटली त्यहाँ पाउनुहुन्छ, किनभने कुनै ठाउँमा जाँदिनँ या कुनै पनि पत्रकारले केही बात गरौँ भन्दा कहीँ डिनाइ गरेको एटलिस्ट हामी अहिले युवा गोर्खा लिगले त्यो छैन। जुनै ठाउँमा जसले पनि बोलायो भने इनफ्याक्ट हामी त चर्चा गर्नको निम्ति तयारै छौँ। त्यस्तो बैठक यदि एनजिसीले पहल गरेको भए राम्रो हुन्थ्यो। अनि मैले जहाँसम्म याद छ सांसद राजु विष्टजीलाई दबाउ दिने क्रममा जुलाईको महिनामा मैले हाम्रो प्रभाकर देवान सरसँग कन्ट्याक्ट गरेको थिएँ, उहाँसँग लामो बातचित पनि गरेको थिएँ, सार्वजनिक छ त्यो विषयहरू पनि। अनि शक्ति गुरुङजीले कुनै दिन पनि अब हाम्रो उहाँले राख्नुभयो भने डेफिनेटली उहाँ ज्ञाता हुनुहुन्छ। तर मेरो व्यक्तिगत अनुभवहरू पनि म सेयर गर्न चाहन्छु। म फार्मा इन्डस्ट्रीसँग रिलेटेड थिएँ, अन्त जति पनि यहाँको डिफेन्सको छ एटलिस्ट सुकनामा धेरै अफिसर्सहरूसँग मैले धेरै पहिलादेखि बातचित गरेर यो विषयमा धेरै इन्टरेक्सन गरेको छु। मैले जस्ट जेनरल शक्ति गुरुङजी एउटा सोर्स हो, त्यहाँसम्म मैले मेरो इन्टरेक्सन भएको छैन होला, तर अन्यान्य सुकना होस् सालुगडा होस् त्यहाँका धेरै अफिसरसँग म यसलाई लिएर चर्चा गर्छु र त्यो हाम्रो एक लेभलको के भन्नु अन्डरस्ट्यान्डिङ छ यसलाई लिएर। अनि त्यो अन्डरस्ट्यान्डिङ र सरको अन्डरस्ट्यान्डिङ डेफिनेटली केही एड अन हुनसक्छ होला। अन्त बातचित गर्नुको लागि ओपनै छु। तर अघि यहाँ कुरा उठी पनि हाल्यो, एनजिसीले पनि इलेक्ट्रोल पोलिटिक्सको जुन माध्यम लिएर 2019मा एउटा युनानिमस हाम्रो क्यान्डिडेट हुनुपर्छ भन्ने जुन पहल गरेपछि त मलाई लाग्छ 2019मा उहाँले जुन क्यान्डिडेटहरू त्यति बेला जिताउनुपर्छ भनेर अल पार्टी बैठक गर्नुभएको थियो, सिपिआरएमबाट सायद आरबी राई सर त्यति बेला नाम घोषणा पनि भइसकेको थियो होला, डाक्टर हर्कबहादुर छेत्रीजीको नाम घोषणा पनि भइसकेको थियो होला। त्यसपछि बैठक बसेर एकजना व्यक्तिको जब नाम आयो भनेपछि सायद 2021सम्म आउँदाखेरि उहाँहरूले अलिकति त्यस विषयमा पनि जुन रणनीतिमा उहाँ अघि जानुभएको थियो त्यसमा पनि के कस्तो पहल हुँदैछ त्यो पनि जान्न कोसिस गरेको थिएँ, तर खासै डेभलपमेन्ट मैले त्यहाँ पनि देखिनँ। अनि नेसनल सिक्युरिटीको यदि माध्यम उहाँले अप्नाउनुहुन्छ भने definitely we all can discuss. I think त्यो राम्रो पहल हुन्छ होला, म त्यसमा सहमति नै राख्छु।
अब हामी एक दुईवटा, 2.5 घन्टा भएछ, एक दुईवटा प्रश्न।
एउटा सानो क्वेसन। यहाँ गोजमुमो नेतृत्व महोदयले भन्नुभयो अघि एनजिसी र जिएमसिसीको, एनजिसी र जिएमसिसीको त्यो हुँदाखेरि म खुद त्यसको मेम्बर थिएँ कुनै संस्थाबाट। 23 दिनमा एनजिसी होइन, यो जोइन्ट एक्सन कमिटी, त्यो किन 23 दिनमा विघटन भयो, त्यसको ग्राउन्ड रिलेटिभ बतायौँ भने या आज भन्नु उचित पनि होइन।
जिएमसिसी
एनिवे, जो पनि पास्ट is the past. मेरो सिधा क्वेसन हाम्रो भाजपा नेतृत्ववृन्दलाई छ। अघिदेखि यो सुन्दै हामी तपाईँले फ्रिक्वेन्टली यो कुरालाई भन्नुभयो, हुद्दा हामीसित छ, हुद्दाले गर्दा हामीले जित्यौँ भन्ने कुरा अघिदेखि फ्रिक्वेन्टली यो बात भन्नुभयो तपाईँले। हुद्दा किन गयो त्यहाँनिर? मुद्दाको लागि गएको त्यो हुद्दा चाहिँ, मुद्दाको लागि गएको हुद्दा। त्यस कारण तपाईँले फ्रिक्वेन्टली कुरा भन्नुभएको थियो। अनि यो मुद्दा लिएर आज जति प्यानलिस्ट यहाँ हुनुहुन्छ, अरू पनि कोही आउनु सक्छन् होला, यो मुद्दालाई लिएर तपाईँहरू के अरे भाजपाले लिड गरेर आफ्नो नेतृत्ववृन्दलाई, शीर्ष नेतृत्व नेताहरू छ उहाँलाई गएर भन्नु सक्नुहुन्छ कि हुँदैन? नम्बर एक क्वेसन यो छ मेरो। अर्को कुरा, भाजपा कति इमान्दार छ यो हाम्रो गोर्खा मुद्दामाथि, त्यो पनि मलाई अलिक अनुभव छ, किन म एउटा डेलिगेसन लिएर गएको थिएँ हामी कुनै कमिटीसित, डेलिगेसन लिएर जाँदाखेरि जसनसित बात गरेको हामीहरूले। अनि यो पिएमओ जितेन्द्र सिंह अब खास चिफ के अरे प्राइम मिनिस्टरको खास क्लोज मिनिस्टर हो, उसित पनि हामीले डिस्कसन गर्ने यो कुरा लिएर गर्दाखेरि उनीहरू बिचमा नै यो हाम्रो मुद्दामाथि कोही कोअर्डिनेसन भएको हामीले देख्यौँ न। यहाँ यो कुरा भनिरहनुमा उचित सम्झिँदैन, त देखिनँ त्यहाँनिर। र अहिले भाजपाले मेनिफेस्टोमा पिपिएस लेखिदियो। पिपिएस त एउटा बेलरको घाँटीमा झुन्डा के अरे घाँटीमा त्यो घन्टी बाँधेको जस्तो गरेर गोर्खालाई नचाइरहेको छ, यहाँनिर लोकल पोलिटिकल पार्टी नचाइरहेको छ। कति सिरियस छ भनेर हामी जान्दछौँ। र भारतीय जो जनता पार्टी छ, अगर चाहियो भनेदेखि उसको मनमा इच्छा शक्ति जाग्यो भनेदेखि यो मुद्दालाई पार लाउन सक्छ। 370 हटाउनुमा बेसी समय लागेको थिएन, 6 महिनाको प्रिपेरेसन थियो। त ग्राउन्ड रियालिटी हामीलाई पनि थाहा छ त्यहाँनिर। यसको पहिलादेखि मुद्दा उठेको कुराहरू हो। त 6 महिना अगाडि ग्राउन्ड के अरे स्टडी गर्नुको बादमा उनीहरू सडनली गएर उसले 24 घन्टाभित्रमा त्यो 370 हटाएर त्यहाँ जो कुछ पोलिटिकल सिनियर चेन्ज गर्नु सक्यो, गर्यो उहाँले। इच्छा शक्ति छ भने यो गोर्खाल्यान्डको मुद्दालाई पनि भारतीय जनता पार्टीले गर्नु सक्छ भन्ने चाहिँ हामीले बुझेको कुराहरू हौँ। र कति इमान्दार छ छैन त्यो त हामीले बुझिसकेको छौँ र इमान्दार हुनु जरुरी छ। र मेरो पहिला प्रश्न थियो तपाईँलाई हजुरलाई वान सेकेन्ड कि भारतीय जनता पार्टीले यो जति गोर्खाल्यान्ड माग्ने जति पार्टीहरू जो पनि छ एकमुष्ट गरेर आफ्नो नेतृत्वलाई शीर्ष नेतृत्ववृन्दलाई भन्नु सक्छ?
भाइ हामी हेलो, एनजिसी चाहिँ आफ्नो एउटा संविधान छ। यो संविधानमा यही लेखिएको छ कि यो संविधानमा एनजिसीका जति पनि मेम्बरहरू सदस्यहरू हुन्छन् उनीहरू कुनै इलेक्सनमा लड्दैन। यो एउटा अराजनीतिक संस्था हुँदाहुँदै पनि जातिको निम्ति चाहिँ सधैँ सधैँ अघि बढेको छ। र हामीले यो एनजिसीको हाम्रो चेयरम्यान लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको नेतृत्वमा हामीले दिल्लीमा पनि गऱ्यौँ र दार्जिलिङ, कालिम्पोङ, सिक्किममा पनि गऱ्यौँ। र कोभिड-19ले गर्दाखेरि हामी यो 2 वर्ष चाहिँ अलिकति हामीले भर्चुअल मात्रै गर्दैछौँ। विभिन्न जग्गामा कहाँ कहाँ गर्नुपर्ने हामीले भर्चुअल गर्दैछौँ। र जब कोभिड-19को यो अलिकति हट्छ, जब हामीलाई लाग्छ कि कोभिड-19देखि हामी अलिकति सुरक्षित छौँ, त्यति बेला फेरि हाम्रो कार्यक्रम चाहिँ फेरि जारी रहनेछ।
टिकट होइन, टिकट पायो भनेदेखि त रिजाइन दिएर लड्नु त पायो नि होइन। टिकट पाएपछि त रिजाइन दिएपछि त मेम्बरै नरहेपछि त लड्नु पाइहाल्यो नि। त्यो संविधान त त्यहाँ रहन्जेल पो हुन्छ त
एउटा कुरा
होइन, मैले अघि नै भने म कसैलाई व्यक्तिगत आक्षेप लाउन चाहन्न, मान्छेको नाम पनि याद छ अनि मसित कुरा पनि भएको कन्स्टिट्युसन क्लबको बाहिर है, नाम भन्न चाहन्न होइन, किनभने एनजिसी एउटा स्वच्छ एउटा मञ्च हो जो गोर्खाल्यान्डको नाम निम्ति गठन भएको हो होइन, राष्ट्रिय लेभलमा त्यो दलले राष्ट्रिय लेभलमै काम गरोस्।
होइन।
यही सदिच्छा छ। यसैले नाम बताउन चाहन्न। समय पायो, कुनै दिन साह्रै पर्यो र तपाईँहरूले लेँडे ढिपी नै गर्छ भने म बताइ पनि दिन्छु।
होइन, एउटा कुरा यस्तो छ, एउटा
ओके ओके,
हजुरले अहिले प्रश्न गर्नुभएको थियो नि होइन?
म एउटा
हजुर हजुर,
अब विशेष अहिले तपाईँले भन्नुभयो कि हुद्दा मुद्दा भन्ने अघिदेखि कुरा आयो। आज जुन मुद्दा यहाँको पहाडको जुन मुद्दा विभिन्न राजनीतिक दलको विभिन्न मुद्दा छ, कसैको एउटा मुद्दा छैन, तर जम्मै मुद्दालाई लिएर हुद्दा हामीसँग छ भन्नु मतलब गणतान्त्रिक देशमा डेमोक्रेसीमा सबभन्दा पहिला हेर्छ सरकारले म्यान्डेट कोसँग छ, म्यान्डेट हामीसँग छ, जनताले म्यान्डेट हामीलाई दिएको छ, त्यो मुद्दा पार लाउनु भनेर दिएको हो। अनि अर्को कुरो, सरकार हाम्रो छ, भारतीय जनता पार्टीको सरकार छ, सरकार एउटा सेक्सनले सरकार चलाउँदैछ, हामी सङ्गठन चलाउँदैछौँ। तर जुन सरकारलाई हामीले प्रेसर दिने काम हुँदैछ, हामी हाम्रो सरकार होइन, हाम्रो पार्टीको नेतृत्वलाई पनि हामीले भारतीय जनता पार्टीको पक्षबाट हामी प्रेसर क्रिएट गरिरहेका छौँ। विभिन्न अहदामा हामी बातचित गरिरहेका छौँ। यहाँको मुद्दा विषय लिएर, यहाँको जुन चाहिँ सङ्कल्प पत्रमा उल्लेख गरेको कुराहरू लिएर हाम्रो नेसनल लिडर्सहरूलाई हामीले बातचित गरिरहेका छौँ। अनि हामी आजको यो कार्यक्रम अनुसार म यो पनि भन्न चाहन्छु कि जुन प्रकारले केन्द्रीय सरकारले केही दिनुपर्छ भनेर जब यहाँनिर केही कुरो दिल्लीमा माथापच्ची गरिरहेको समयमा हामी एक हुनुपर्छ र हामी एक हुनको लागि हामी अहिले पनि भन्छौँ सबका साथ, सबका विश्वास र सबका विश्वास लिएर नै हामी जान्छौँ।
होइन तर ओके, तर ओके
र हामी यही पनि भन्छौँ कि भोलिको दिनमा पनि हामी सबलाई साथ लिएर नै जान्छौँ यहाँको मुद्दाको लागि।
ओके ओके
तर आज यहाँ जति पनि क्षेत्रीय दलकाहरूले यहाँको मुद्दा बोक्नेहरू चाहिँ मुद्दाको विरोध जसले गर्दैछ उहाँसँग छ,
ओके
होइन
उहाँसँग छैन। आज
ओके मनोजजी यहाँ सुन्नुहोस्, नम्बर 1 कुरा कसैले मुद्दाको विरोध गरेको छैन, एक नम्बर कुरा है, हामीले तटस्थ भएर हेर्दा पनि।
गरेको छैन,
2 नम्बर कुरा तपाईँले सब मुद्दाको लागि एक हुनुपर्छ भन्ने कुरा गर्नुहुँदैछ।
होइन
यस्तै पाराले हो भने तपाईँहरूमा जति छ नि अहिले भएको त्यो पनि टुक्रिन्छ, यसरी खाली चेयर हुन्छ होइन। त गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त, एक त भइहाल्छ नि।
होइन उहाँले
त्यो काम भएको छैन भन्ने कुरा चाहिँ अब जनतामा एकदमै त्यो के भन्नु, अब एकदम उकुस मुकुस भएको छ। अब यो कुन दिन विस्फोट हुने मात्रै टाइम छ 24 सम्ममा
मलाई यहाँनिर काम भएको छैन भन्ने होइन, आज काम भएको छैन भने यहाँ हुँदैछ। हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्,
होइन। एउटा चिज यहाँ सुन्नुहोस् न,
काम भएको भए चेयर खाली हुन्थेन।
होइन काम हुँदैछ, हुँदैछ, दिल्लीमा केही
काम भएको नि, काम हुँदैछ,
दाजु
पाक्नेवाला छ, तर यहाँ दिल्लीमा खिर पाक्दैछ, तर यहाँकोले त्यो खिरमा नुन हाल्ने काम चाहिँ गर्दैछ,
सुन्नुहोस् न, काम हुँदै थियो भने नि यदि सुन्नुहोस् न,
होइन दाजु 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 होइन मलाई
नुन हाल्ने काम चाहिँ गर्दैछ।
यदि यदि
हेर्नुहोस्, राज्य सरकारको पक्षमा लागेर
होइन
यदि सुन्नुहोस्
खिरमा नुन हाल्ने काम चाहिँ
होइन सुन्नु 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 दाजु, मैले पाउनु पऱ्यो,
न, यदि सुन्नुहोस् न,
हुँदैछ।
म एकदम बसिरहेको छु,
समित भाइ एकछिन सुन्नुहोस् न, यदि काम हुँदै थियो र हुँदैछ भने आज यो चौकी नै खाली हुन्थेन नि होइन।
त्यो पनि हो।
मिस्टर इन्डिया।
तपाईँ
होइन अर्को सुन्नुहोस् सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, होइन
उहाँहरूको पार्टीको कुरा हो, हामीसँग होइन। किन यो त उहाँहरूको पार्टीको कुरा होइन, हामीसँग छैन नि,
सुमित भाइ लु भन्नु।
होइन म भन्दैछु, उहाँले होइन
उहाँहरूको पार्टीको कुरा हो।
ओके ओके
उहाँले भन्नुभयो, तपाईँले भन्नुभयो के अरे पहिला यहाँको यो रिजनल पार्टीहरू हामीसित थियो र अहिले हामीसित लाग्यो भन्दैछ। तपाईँले एकपल्ट झुट बोल्नुभयो, उहाँले पत्यायो। तपाईँले दुईपल्ट झुट बोल्नुभयो, त्यो पनि पत्यायो। अब बार बार झुट बोल्यो, उहाँहरू पनि कहाँ पत्याउँछ?
हेर्नुहोस्, यो विषयमा हेर्नुहोस्, यो विषयमा हेर्नुहोस्, जब घर कुर्की गर्नुहुन्छ तपाईँहरू, प्रत्येक यहाँको नेतृत्वको घर कुर्की गर्नुहुन्छ, सबैलाई जेल हाल्छ भने तपाईँहरूसँगै जान्छ नि त डरले।
त्यो कुरा हो खास, खास चाहिँ त्यो कुरा हो। बार बार हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब होइन अब सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ बोल्दा म बोलेको छुइनँ, सुन्ने आँट गर्नुहोस्।
भोलि छोडो, गणतान्त्रिक परिवेश ल्याउनुहोस् त, यहाँनिर
ओके ओके भयो भयो, अब
होइन, तपाईँ
गणतान्त्रिक परिवेश
ओके
बोल्दा म बोलेको
ल्याउनुहोस्,
यहाँ ल ल ल
छुइनँ,
सबैले साथ छोड्छ,
ल ल ल
तपाईँ बोल्दा म
सबैले साथ छोड्छ।
हुन्छ, भयो भयो भयो,
बोलेको छुइनँ। सुन्नुहोस् सुन्नुहोस्, तपाईँ बोल्दा मैले
प्रशासन लगाएर यहाँ काम हुँदैन।
सुमितजी भयो भयो,
सिम्पल्ली कोअपरेट गरेँ। तपाईँ सुन्नुहोस् एउटा कुरा, तपाईँले भन्नुहुन्छ नि काम भएको छैन, तपाईँकै पार्टीले चिठी आउँछ भनेको थियो यही सेप्टेम्बर महिनामा।
हेलो
यही सेप्टेम्बर महिनामा हाम्रो द्वारे सरकार थियो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको एमपीले भनेको थियो चिठी आउँछ यही सेप्टेम्बरमा।
पार्टीले भन्ने कुरा बेग्लै हो, सरकारले भन्ने कुरा बेग्लै हो। तर आज हामी भन्नुहुँदैछ तपाईँहरूले, आज तपाईँहरूले नै यहाँनिर विरोध गर्नुहुँदैछ, सबैभन्दा विरोधी तपाईँहरू हो।
सुन्नुहोस् न, तपाईँले यसरी कुरा ठुलो कुरा गरेर तपाईँले होइन, तपाईँले ठुलो कुरा गरेर
यहाँको मुद्दामा तपाईँहरू
हुन्छ सुमित भाइ, सुमित भाइ,
पेपर हुँदैन,
इमान्दारिता छैन, यहाँको
सुमित भाइ,
तपाईँले ठुलो कुरा गरेर तपाईँले
पञ्चायत इलेक्सन गराउनु भएको छैन, यहाँ जिटिए
हेलो,
कुरा सुन्नुहोस् न, तपाईँ
इलेक्सन गराउनु भएको छैन।
सुमित भाइ,
तपाईँहरूको प्रतिनिधि
कुरै त सुन्नु हुँदैन,
सुमित भाइ,
लगाएर यहाँनिर जुन प्रकारले यहाँनिर
तपाईँ कुरा सुन्नुहोस् न।
भयो एकछिन यहाँ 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 एकछिन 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 ल, एकछिन ल, एकछिन क्वेसन।
म मेरो एउटा सानो प्रश्न हाम्रो मनोज देवान सरलाई है, बीजेपीलाई, किन भन्दाखेरि 13 वर्ष मैले पनि बीजेपीलाई है 3टा एमपी बनाउनुमा सहयोग पुऱ्याएको थिएँ र उहाँले एकदम घमण्डसाथ भन्नुभयो, पहाडको हुद्दा पनि तपाईँसँग, मुद्दा पनि तपाईँसँग भन्नुभयो, सायद होला है।
तर म तपाईँलाई आज एउटा क्वेसन गर्न चाहन्छु, यदि मुद्दा पनि तपाईँकोमा छ, मुद्दा पनि छ है, र बीजेपी गोर्खाप्रति इमान्दार छ भने तपाईँले मलाई दुईवटा इक्जाम्पल दिनुहोस्, छ भने दुईवटा इक्जाम्पल दिनुहोस्, छैन भने म तपाईँलाई पाँचवटा इक्जाम्पल दिन्छु।
हेलो दाजु,
दिप भाइकै प्रश्नलाई अलिकति म थप्दै, बीजेपीले गोर्खालाई माया गर्छ अरे, उहाँको भनाइ, खिचडी पाक्दैछ खिर पाक्दैछ भन्नुभयो। माया गर्छ भनेदेखि चाहिँ गोर्खालाई I love you चाहिँ कहिले भन्छ बीजेपीले? I love you त भन्नु पऱ्यो नि माया गरेपछि। उजागर
हेर्नुहोस्, यहाँनिर दिनेले पत्लुङ दिन्छु भन्दैछ, तर थाप्नेले हाफपेन्ट लाउँछु भन्दा कहिले हुन्छ?
अब भन्दै भन्दै
हुँदैन नि त।
अब नदिनेले आइतबार बार्छ,
दिनेले पत्लुङ दिन्छु भन्दैछ तर थाप्नेले हाफपेन्ट लाउँछु भनेर भन्दैछ भने हाम्रो के लाग्यो त?
नदिनेले आइतबार बार्छ भन्ने एक्टिङ गर्नुभयो भने त कहाँबाट पाउँछ?
होइन भन्नु
होइन, यहाँ हेर्नुहोस् ल मनोजजी एउटा कुरा अलिकति पचेन यहाँनिर।
नदिने बाजैले आइतबार बार्छ भन्ने एक्टिङ गरेर कहाँ हुन्छ? त्यही त हेर्नुहोस्,
यहाँ सुन्नुहोस् एकछिन, एउटा कुरा के पचेन भने तपाईँले भन्नुभयो थाप्नेले हाफपेन्ट थाप्छु भन्दैछ भन्नुभयो, तर जुन मुद्दाको कुरा गर्नुहुँदैछ नि, जुन म्यान्डेट पाउनु भएको छ नि, त्यो म्यान्डेट त हाफ पेन्टलाई कहाँ दिएको हो? पत्लुनलाई दिएको हो नि।
होइन
त्यो म्यान्डेटको चाहिँ कदर गर्नुहोस् न।
हो नि। अनि मैले भन्दैछु त, त्यो म्यान्डेट तपाईँले दिनुभएको छ 2024सम्म हाम्रो सांसदको म्यान्डेट छँदैछ, त्यसको
होइन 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 sir, sir Dewan sir, Dewan sir, Dewan sir,
2026सम्म छँदैछ। यो आजको भोलि हुने कुरा होइन, यो राजनीति हो। हेर्नुहोस्, तपाईँहरूले पनि भन्नुभयो, तपाईँहरूले गरेको हो।
होइन होइन, दुईटा इक्जाम्पल दिनुहोस् न,
यहाँनिर आज जनताले हामीलाई विश्वास गरेको छ, अरूलाई गरेको छैन।
दुईटा उदाहरण। होइन होइन सर, सुन्नुहोस् न,
विश्वास गरेको छ, जति पनि हामीसँग रहेको घटल दललाई विश्वास गरेको छ, अरूलाई
नो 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 नो, सुन्नुहोस् न, लु तपाईँ
ओके ओके ओके, अब हामी अन्ततिर आएका छौँ।
गरेको छैन। अनि हामीलाई विश्वास दिएर हामीलाई काम गराएको छ,
दाजु दाजु दाजु
हुन्छ,
हामी काम गर्छौँ।
2 मिनट,
होइन
ओके
2 मिनट
यो हामी
होइन एकैछिन,
2024,
विश्वासको साथमा हामी काम गर्छौँ।
दाजु,
होइन होइन, एक मिनट ल, एक मिनट, होइन होइन प्लिज अलिकति।
ओके 2024सम्म पर्खिनु पर्ने। लु
2009देखि 2021सम्म विश्वास गऱ्यौँ नि त हामीले। दुईवटा इक्जाम्पल दिनुहोस् न तपाईँले हामीलाई गरेको, गोर्खाप्रति तपाईँहरूले के दिनुभएको छ, दुईवटा इक्जाम्पल
त्यो
हेर्नुहोस्, यो कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको महासचिव सँगसँगै 5 जना प्रतिनिधि केन्द्रको हाम्रो नेतृत्वसँग मैले भेटाएको हो।
दिनुहोस्, अहिलेसम्म दिनुहोस्।
उहाँहरूलाई मैले गोर्खाल्यान्डको कुरा गर्नुहोस् भन्दाखेरि उहाँहरूले जिटिए हामी चलाउँदैछौँ, जिटिएमा हामीलाई फन्ड कम्ती छ, राज्यले फन्ड कम्ती दिन्छ भन्ने कुरा
ल दाजु 2 मिनट, 2 मिनट,
होइन
तपाईँहरूकै
2 मिनट।
होइन दिप साथी, दिप छैन, इक्जाम्पल छैन नि त, तपाईँ
नेतृत्वले गरेको हो। कहिले पनि गोर्खाल्यान्डको कुरा गरेन उनीहरूले।
होइन, दिपदाले भने जस्तै इक्जाम्पल छैन र उहाँले भन्नुहुँदैछ नि, उहाँले जुन भन्नुहुँदैछ यहाँ क्षेत्रीय पार्टीले काम गरेको छैन, क्षेत्रीय पार्टीहरू पहिला हामीसित थियो, अहिले उता थियो, पहिला उता र अहिलेको त भनिदिएँ।
त्यति बुझ्नुहोस् न।
एउटा कुरा म भन्दैछु तपाईँलाई, सुन्नुहोस्। वर्तमानमा जब एउटा हल्ला चल्यो नि, हल्ला चल्यो जब यो चिठीको है, जब चिठीको दाजु
एकछिन एकछिन टर्न, माइकमा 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 एकछिन उहाँले बोलिहाल्नुहोस् न।
एकछिन एकछिन माइक आउने, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न।
उहाँले बोलिहाल्नु, एकछिन पर्खिनु एकछिन।
म 2 मिनट 1 मिनट मात्रै बोल्छु। हेलो, होइन सरले भन्नुहुँदैछ पेन दिनेले पेन दिने, थाप्नेले हाफ पेन पनि मान्दैन। तपाईँहरूले पेन्टको आशामा भएकै कट्टु पनि खोलिदिनु आँट्नु भएको छ त। अन्त हामीलाई नाङ्गै बनाउने, हामीलाई नाङ्गै बनाउने,
हुन्छ त्यो
ओके
भएकै कट्टु पनि खोलिदिने।
अब आफै सुराल फुकाल्छु भनेपछि हाम्रो के लाग्यो त?
अब होइन कट्टु लगा,
आँखा चिम गर्नु मात्रै बाँकी छ। सुराल आफै फुकाल्नु थालेपछि हाम्रो केही लाग्दैन।
अझ
हेर्नुहोस् है,
है, यहाँ सुन्नुहोस् ल, लु लु लु, होइन होइन होइन, भयो भयो भयो,
कट्टु लगाएर 24 वर्ष भइसक्यो त पर्खेको, 2009 देखि कट्टु लगा।
ओके ओके, भयो भयो।
होइन सुन दाजु,
भाषा पनि अलिकति, भाषाको पनि अलिकति समस्या भयो। लु लु सुमित भाइ, लु अब हामी समाप्त गर्दैछौँ।
अन्तिममा है म एउटा सानो घटना तपाईँलाई बताउँदैछु।
लास्ट एउटा, लास्ट एउटा छ।
यो चिठीको हल्ला जुन चाहिँ चल्यो यो सायद सेप्टेम्बर महिनादेखि हो, त्यही अगस्त सेप्टेम्बरदेखि हो।
अगस्तमै हो नि।
त्यही अगस्तको 16 तारिकदेखि चाहिँ हाम्रो पनि दुवारे सरकार भन्ने प्रोग्राम चल्यो। 16 सेप्टेम्बरको दिन दुवारे सरकार सकियो र 30 तारिक भ्यालिडिटीसितै चिठी आउँछ भनेको थियो, आएन। हामीले ममता ब्यानर्जीले भनेको 500 र 1000 रुपियाँ चाहिँ अहिले लक्ष्मी भण्डारको 25,352 जनाको चाहिँ खातामा छ। त्यसै कारण चाहिँ ममता ब्यानर्जी भनेको चाहिँ वुमेन अफ वर्ड हो।
यो चाहिँ राज्य सरकारले जनतालाई माग्ने बनाउँदैछ, माग्ने
क्वेसन,
अन्त दिन
माग्ने मात्रै हो। दिन्छ भने यहाँ काम दियोस्, बेकारीलाई पर्मानेन्ट काम दियोस्।
दाजु तपाईँहरू त नि
यहाँनिर त्यो 5000 6000मा के भोलिन्टियर्स जुन पुलिस लगाइरहेको छ उनीहरूलाई पर्मानेन्ट बनाओस् राज्य सरकारले। जुन प्रकारले आज शोषण हुँदैछ, बेकारीहरूको यहाँ शोषण हुँदैछ, उनीहरू इमान्दारिता छैन।
तपाईँले होइन, तपाईँले होइन, तपाईँले भन्नुभयो, तपाईँले त माग्ने, तपाईँले त सुन्नुहोस्, तपाईँले त माग्ने भन्नुहुँदैछ नि, होइन?
तपाईँकै सरकार हो यहाँको नेतृत्वलाई घर कुर्की गराउने, तपाईँकै
ओके
म त हेर्नुहोस्,
सरकार हो,
हुन्छ,
नहोस् भनेर
यहाँको जेल भर्ने तपाईँकै सरकार हो।
तपाईँले जुन चाहिँ माग्नु हुँदैछ भन्दैछ नि, राज्य सरकारले त दिँदैछ, तपाईँले त जुनकेरी बढेको ओह्रालमा यहाँको पार्टीलाई देउसी खेल्नु लाउनु हुँदैछ, न दक्षिणा दिनुहुन्छ न घरबाट बाहिर निस्किनुहुन्छ, यो कुरा बुझ्नुहोस्।
ओके मनोजजी, ल ल सुमित भाइ, सुमित भाइ, सुमित भाइ, सुमित भाइ, सुमित भाइ, ओके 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 सुमित भाइ, लु ओके लु ओके ओके सुमित भाइ, सुमित भाइसँग रिलेटेड एउटा प्रश्न छ, लास्ट एउटा प्रश्न छ। पञ्चायत चुनावको कुरा निस्क्यो होइन, पञ्चायत चुनावको कुरा निस्क्यो, अनि अघि मैले पनि भने जिटिए एग्रिमेन्टमा थ्री टायर पञ्चायतको एग्रिमेन्ट भएको छ, तर यो कुरा चाहिँ संविधान संशोधनको कुरा हो, किनभने संविधानमा टु टायर पञ्चायतको कुरा लेखिएको छ, अनि यहाँ थ्री टायर पञ्चायत गराउनुको लागि संविधान संशोधन हुनुपर्छ।
हजुर
यसको लागि चाहिँ केही पहल गरेको छ तपाईँहरूले भन्ने प्रश्न आएको छ यहाँनिर।
हेर्नुहोस्, यसको लागि एज अ मैले के भन्नु तपाईँलाई, एज अ म यहाँको लोकल पार्टीको हिसाबले भन्नु कि सरकारको हिसाबले भन्नु?
होइन, लोकल पार्टीकै हिसाबले भन्नुहोस् न।
त्यही त भनेको। हेर्नुहोस्, अब जुन एउटा कुरा अघि मैले एउटा कुरा अघि छोडेको छु, पहिलो चरणको ममता ब्यानर्जीको सरकार जो चाहिँ यहाँ पहाडसितको एकदम जुन चाहिँ बिजेपीको भावनामा हाम्रो मान्छेले जुन छिछि दूर दूर गर्यो त्यसमा बित्यो। अहिले वर्तमान सरकार जो चाहिँ तपाईँको अस्ति मेदेखि मात्रै आएको छ र आज सेप्टेम्बरमा 3 महिना भयो। जुन चाहिँ सरकारले नि अस्ति जुवारे सरकारमा नि ब्लक 2बाट मात्रै तपाईँले चेक गर्नुहोस्, लेख्नुहोस् डाटा, 10,000 ट्राइबल सर्टिफिकेट मात्रै इस्यु गर्यो। के गोर्खाल्यान्ड भएर हामीलाई ट्राइबल सर्टिफिकेट चाहिँदैन? 4,000 गर्यो। सुन्नु, मेरो भन्नुको मतलब त्यसले गर्दाखेरि जुन प्रकारको योजना लिएर आउँदैछ सरकार, हामीले ममता ब्यानर्जीलाई 10 ब्याक होइन 5 वर्ष त यहाँ झगडाले बिताइदियो, यो त तपाईँ मान्नुहुन्छ। र अहिले जुन चाहिँ नयाँ गभर्मेन्ट भयो नि, यो 3 देखि 4 महिना भयो, जसको स्वरूप एउटा ठुलो कार्यक्रम हुँदैछ आज दैलोमा रासिनदेखि लिएर विभिन्न कार्यक्रम। त्यसले गर्दाखेरि चाहिँ हामी सर्वप्रथम चाहन्छौँ, हामी सर्वप्रथमै चाहन्छौँ अथवा हाम्रो डिमान्ड रहन्छ। त्यो हेर्नुहोस्, आज सुमित छेत्रीले यहाँ बोलेको कुरा बकवास फुसे हुनसक्छ, आज यो प्रेसरलाई क्रिएट गर्नु ढाल्नुको लागि सुमित छेत्रीले यो कुरा बोल्न सक्छ, तर एउटा सांसदले पञ्चायत चुनाव हुनुपर्छ भने त्यो चाहिँ सही हो, उसको पछि आइबी र डिआइबी हुन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ छुट्याउनुहोस्। म आज तपाईँको प्रेसरमा हौडीको बोल्नु सक्छु, तर म यति कसम खाएको छु, म चाहिँ बर्बाद भयो, मेरो आउने पिँढी हुनु हुँदैन र म ढाँट्दै ढाँट्दिनँ।
ओके ओके
यसमा छोटो विषय थप्न चाहन्छु म। यो पञ्चायतको विषय भनेको संविधान संशोधनको विषय हो। राज्यसभामा हाम्रो जो एमपी हुनुहुन्छ उहाँले पहल गर्दा हुने विषय हो। उहाँले यसको आवाज उठाइदियो भने बेटर हुन्थ्यो, तर आवाज उठाए जस्तो लागेको छैन मलाई अहिलेसम्म।
Okay, Rajya Sabha सांसदले गर्नु।
Last question.
होइन, आज जुन प्रकारले केन्द्रीयको जतिवटा फन्ड छ, केन्द्रको जतिवटा योजना छ, त्यो पञ्चायतद्वारा आउँदैछ।
हेलो,
तर आज पहाडमा पञ्चायतलाई वञ्चित गराएर जुन रकम आउँदैछ जनहितको निम्ति, त्यो आज कहाँ जाँदैछ त?
आउँदैछ आउँदैछ आउँदैछ
आज जम्मै कुरो बङ्गाल सरकारले यहाँ अवरोध गराइरहेको छ। पञ्चायतलाई ठप्प गरेर यहाँ विकास हुने जुन कार्य छ त्यसलाई ठप्प गर्ने काम राज्य सरकारले गरिरहेको छ।
दाजु, आउँदैछ आउँदैछ राज्यको योजना।
गोर्खा जनमुक्ति हुद्दाको पक्षबाट दुईवटा चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। पञ्चायती व्यवस्थाको कुरा 73rd amendment भन्छ कन्स्टिट्युसन है, जसलाई विकेन्द्रीकरण र सशक्तिकरण गरियो पञ्चायत राजलाई। त्यति बेला के अरे थ्री टायर पञ्चायत इलेक्सनको कुरा थियो, दार्जिलिङमा पनि भयो, आन्दोलन भयो, के के भएर पछाडि वान टायर भयो, 2004सम्म भयो, त्यहाँदेखि भएको छैन। सोझै आउने योजनाहरू आएको छैन। हामीलाई पञ्चायती व्यवस्थादेखि ग्रामीण क्षेत्रका सहुलियतबाट हामी वञ्चित छौँ। र जिटिए गठन भइसकेपछि थ्री टायर पञ्चायत इलेक्सन हुनुपर्छ भन्ने जिटिएको एग्रिमेन्टमा छ, तर अब हुन सकेन। 2011मा एग्रिमेन्ट भयो, आजसम्म लागू भएको छैन, 10 वर्ष भयो। र हामी चाहन्छौँ अब त कालिम्पोङ डिस्ट्रिक्ट भयो, दार्जिलिङमा एउटा डिस्ट्रिक्ट हो र दार्जिलिङमा पनि थ्री टायर पञ्चायत इलेक्सन हुनुपर्छ अनि कालिम्पोङमा पनि पञ्चायत इलेक्सन हुनुपर्छ। त्यसको निम्ति संविधान संशोधन हुन्छ कि राज्यले के गर्नुपर्छ कि केन्द्रले गर्नुपर्छ? केन्द्रको पनि एमपी छ, राज्यको पनि राज्यसभामा एमपी छ, उहाँहरूले गरिदिउन्। यो हाम्रो यहाँको नितान्त कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टको वासीको माग हो। अनि अर्को विषय हो, केन्द्रले त त्रिपक्षीय वार्ता बोलाएन, हामी राज्य सरकारको प्रतिनिधिको मार्फत, गोर्खा जनमुक्ति मोर्चाको मार्फत अनि गोर्खाल्यान्डको पक्षधरको मार्फत राज्य सरकारले चाहिँ पहाडको जति पनि दलहरू छन् उनीहरूलाई लिएर राज्य सरकार र गोर्खाल्यान्डका पक्षधरहरूलाई लिएर एउटा द्विपक्षीय वार्ता चाहिँ बोलाइदियोस् भन्ने हामी गोर्खा जनमुक्ति मोर्चाको बाट उहाँको माध्यमद्वारा राज्य सरकारलाई अनुरोध गर्दछौँ।
Please take my question please.
Okay, होइन अब क्वेसन भयो सक्छु।
Last one please. मेरो सानो सुझाव छ श्री मनोज देवान सरलाई।
उहाँहरूले कुरा गर्नुहुँदै थियो डेमोक्रेसीको, अघिदेखि गणतन्त्र गणतन्त्र भनेर पिटेको पिटेकै हुनुहुन्छ उहाँले। जुन देशमा फ्री प्रेस गर्ने मान्छेलाई त्यो फ्री प्रेस गर्ने माहौल छैन, जुन देशमा गौरी लङ्केश जस्तो पत्रकारको हत्या गरिन्छ, त्यहाँ तपाईँले कुन कुन मुखले चाहिँ तपाईँले डेमोक्रेसी डेमोक्रेसी भनिरहनु भएछ? एउटा कुरा तपाईँले बेरोजगारको कुरा उठाउनु हुँदैछ, जुन तपाईँको सरकारले PSUs, government properties, airport, train सबै त प्राइभेट कम्पनीलाई बेचिरहेछ भने तपाईँले बेरोजगारको चाहिँ कसरी प्रश्न उठाउनुहुन्छ?
त्यो कसरी कुरा गर्नुहुन्छ?
यदि गोर्खा समुदायप्रति भाजपा सरकार यति सहानुभूति देखाउँछ भने 30 तारिकसम्म दिएको अहिलेसम्मको के अरे यो त्रिपार्टाइट मिटिङको चिठी किन आएन अहिलेसम्म?
चिठी चिठी
प्रश्न यहाँ छ। हुनु त म तपाईँभन्दा सानो होला, मेरो भुल हुनसक्छ, तर यति कुराको चाहिँ प्रश्न तपाईँ आफै पनि एनालाइज गर्नुहोस्, किनभने हामी आफ्नो पनि अन्त
हेर्नुहोस्, यो चिठीको बारे लिएर जुन कुरा तपाईँहरूले गर्नुहुँदैछ, यो एउटा गृह मन्त्रालयको कुरा हो, गृह मन्त्रालयको कुरा हो।
मेरो दोस्रो प्रश्न श्री अनिल लोप्चनलाई।
अनि गृह मन्त्रालयले चाहिँ लिखितम यो तारिकदेखि यो तारिकसम्म त्रिपक्ष बैठक भनेर लेखेको चाहिँ छैन। हुन्छ भनेको छ, गृह मन्त्रालयले हुन्छ भनेको छ, हुन्छ,
त्यसो भए राजु विष्टले ढाँटेको हो,
त्यसो भने राजु विष्टले ढाँटेको
हेर्नुहोस्, हुन्छ, हुँदैन होइन, हुन्छ।
राजु ढाँटेको हो,
तर यहाँनिर जुन प्रकारको यहाँ देख्दैछ, हेर्नुहोस् है, हामी देख्दैछौँ यहाँनिर
भने राजु विष्टले ढाँटेको हो। त्यसो भने राजु विष्टले ढाँटेको हो,
सबले ढाँटेको हो,
कि किन जनताले पर्खेर बसिरहेको छ, जनताले पर्खेर बसिरहेको छ, जनतालाई विश्वास छ केन्द्रले केही गर्छ भनेर। तर यहाँनिर के हुँदैछ, घरमा गाई बाछा ब्याउँछ कि बाछी ब्याउँछ, भतुवालाई बिगौतीकै धन्दा भनेको जस्तो कुरा मात्रै हुँदैछ, त्यस्तो मात्रै हुँदैछ यहाँनिर।
होइन, त्यसो हो भने राजु विष्टज्यूले 12 सेप्टेम्बर भनेर चाहिँ ढाँटेको हो।
ढाँटेको 12
ढाँटेको हो।
होइन, यो अब हेर्नुहोस्,
अगस्त।
चिठी आउँछ भने ढाँटेको।
गृह मन्त्रालयको कुरा हो। भोलिको दिनमा गृह मन्त्रालय कति बेला चिठी पठाउँछ, त्यो पठाउँछ, अवश्य गर्छ। गृह मन्त्रालयको आफ्नो कार्यक्रम छ, आफ्नो कार्य
दाजु दाजु
मेरो दोस्रो प्रश्न,
छ, त्यो गरिरहेकै छ।
दाजु
मेरो
यो होइन कि तर आज भएन कि भएन भन्ने कुरो जुन तपाईँहरूले गर्नुहुँदैछ त्यो गलत कुरा हो।
उहाँको चिठीको दाजु दाजु।
मेरो दोस्रो प्रश्न अनिल लोप्चनजीलाई। अनिल लोप्चनजीले सुरुमा बोल्नुभयो कि पहाडको हुद्दा र गोर्खाको मुद्दा, जुन पहाडको हुद्दा चाहिँ कहिले पनि एक हुँदैन भनेर भन्नुभयो, तर तपाईँले जस्तो हुद्दा चाहिँ पहाडमा पाएन पनि, विगतमा पनि, अब पनि पाउने छैन। किनभने विमल गुरुङलाई जस्तो सपोर्ट गर्ने यहाँनिर कुनै पनि त्यो प्रकारको राजनेता थिएन। तपाईँहरूले चाहनुको भए सक्नुहुन्थ्यो। अनि तपाईँले कुरा गर्नुहुँदै थियो कि एनजिसी या यसको कुरा गर्नुहुँदै थियो, तपाईँको जनप्रतिनिधि चाहिँ एकदमै के भन्छ त्यो साँचो थियो। यदि त्यति साँचो थियो भने दिल्लीतिर गएर 5 स्टार होटलमा चाहिँ किन विस्थापित हुनुपर्थ्यो त?
भाइ, हाम्रो यथार्थ बुझ्नुपर्छ, वास्तविकता बुझ्नुपर्छ। मनगन्ते कुरोमा दुनियाँले पेपरमा के के छाप्यो भन्दैमा बेस्थापितलाई यतिको लज्जित र यतिको तल गिराएर चाहिँ नबोलिदिनु होला। हाम्रो मर्म हामीलाई थाहा छ भाइ। धेरैको घर भत्किएको छ, धेरैको घर डढेको छ, धेरैको घर कुड्की भएको छ, र पनि त्यो पीडा त्यो व्यथालाई नि भुलेर हामीले राज्य सरकारसित तपाईँको र आउने भावी पिँढीको निम्ति गोर्खाल्यान्डको मुद्दा नमरोस् भनेर पहाडमा गणतन्त्र बहालीको निम्ति बोल्नु नसक्ने स्थिति थियो। गोर्खाल्यान्डको निम्ति एउटा पोस्टर धरी तालिएन। जति बेला विमल गुरुङ पलायन भयो नि, पहाड छोडियो नि, विमल गुरुङलाई इन्काउन्टर गरियो नि, त्यो दिनदेखि पहाडमा गोर्खाल्यान्डको निम्ति एकैजनाले पनि पोस्टर टालेन। र 20 अक्टोबर 2020 को दिन कलकत्तामा आएर विमल गुरुङले गोर्खाल्यान्डको मुद्दालाई अक्षुण्ण राखेर चाहिँ म स्टेट गभर्मेन्टसित एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्छु भनेर घोषणा गरेको र त्यो दिनदेखि यता चाहिँ सबै राजनैतिक दलले चाहिँ पहाडमा खुला रूपले जनसभाहरू, सभाहरू, कोठे बैठकहरू गरेको हो। त्यो गणतन्त्र फर्काउनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको ठुलो भूमिका छ।
ओके ओके, म अब
अनि हामीले 5 स्टार होटल कस्तो हुन्छ अहिलेसम्म देखेको छैन। भाइलाई थाहा होला, भाइले कृपया बताइदिनु होला।
ओके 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 भाइ, ओके। र अब र
त्यसो भए स्टेट गभर्मेन्टसँग किन फेरि फर्म गर्नुपर्ने त?
यो कुरा जति लाबर जति तन्काए पनि कुरा जति बढाए पनि त्यति नै हो। र हाम्रो समय सीमा चाहिँ नागेर पनि धेरै नागिसकेको छ। र म हाम्रो जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङका प्रेसिडेन्ट हुनुहुन्छ जिलास गतराजज्यू, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यसपछि हामी यो आजको हाम्रो कार्यक्रमलाई अन्त गर्नेछौँ। बहस भयो, जुन समाजमा बहस हुन्छ हैन, जुन ठाउँमा बहस हुन्छ र यस्तो स्वस्थ बहस, त्यो समाज अवश्य निर्माण भएर जान्छ, राम्रो भएर जान्छ। र यो ट्रेन्ड हामीले सुरु गरेका छौँ।
हेलो, मेरो यो लास्ट क्वेसन मिस्टर मनोज देवानलाई हो। म त अब सिम्पली सोध्नु सक्छु, सोध्दैछु तपाईँलाई। 2024सम्म तपाईँले पर्खिनु भन्नुभएको छ, तपाईँको म्यान्डेट छ अरे 24सम्म पर्खिनु भनेर। सेन्ट्रलमा 2024मा तपाईँहरूको सरकार आएन भने चाहिँ के हुन्छ? कति पर्खिनु अझै?
नमस्कार मातृशक्तिलाई। जुन प्रकारले तपाईँले मलाई प्रश्न गर्नुभयो, 2024सम्म हामीसँग जुन समय छ अनि त्यो समयमा जुन प्रकारले हामीले मागेका थियौँ जुन जनमत, त्यो जनमत हामीलाई जनताले दिएको छ र हामीलाई विश्वास छ कि मोदीज्यूको नेतृत्वमा चाँडोभन्दा चाँडो 2024 भित्रमै यहाँको समस्याको समाधान हुन्छ भन्ने हामीलाई आभास छ।
मोदीजी त सुतेर उठ्नै त भएको छैन अहिले। अन्त तपाईँले 24मा आएन भने होइन, अन्त उसले त केही त गरेकै त छैन।
तपाईँले कसरी भन्नुहुन्छ मोदीजी सुतेर उठेको छैन? मोदीजी सायद मेरो ख्यालमा 4 घन्टा मात्रै सुत्नुहुन्छ होला।
होइन,
उहाँ देश विदेश घुमेर यहाँनिर तपाईँको इन्टरनेसनल कुराहरू जति पनि तपाईँको एक्सटर्नल एफेयर्सको कुराहरूदेखि लिएर जम्मै देशको जम्मै कुरालाई मोदीज्यूले हेरिरहेको छ र मोदीज्यूसँग विश्वास छ।
तपाईँ खालि एक होइन, तपाईँ नघुमाइदिनुहोस् न, तपाईँ नघुमाइदिनुहोस् कि होइन।
हेर्नुहोस्, यो एउटा राष्ट्रको विषय लिएर हो अनि राष्ट्रको विषयमा जुन काम हुँदैछ त्यो भइरहेकै छ।
I just want a simple answer from you. 24सम्म भएन भने चाहिँ के गर्ने? केही पनि भएको छैन,
Okay okay
होइन,
केही पनि भएको छैन,
ओके, लास्ट last last लु,
दाजुले नै उहाँको क्वेसनलाई पुष्टि गरिदिनुहोस्।
केही पनि भएको छैन।
बुझेँ, लास्ट लास्ट भयो, लास्ट क्वेसन।
तपाईँले मलाई हजुर।
जो 2024सम्म यदि भएन भने के हुन्छ, के गर्नुहुन्छ भनेर, के हुन्छ?
भएन भने
होइन, त्यो त तपाईँहरूको एउटा निराशाजनक कुरा हो। मान्छे भएपछि आशावादी हुनुपर्छ।
होइन, ठिकै छ, ठिकै छ।
र एउटा कुरा तपाईँको
स्पष्ट भन्नुहोस् हैरान भूमिका नपार्नु,
होइन, स्पष्ट भन्नु सिधा
2024 होइन, 2024देखि उता पनि मोदीको सरकार हुन्छ, हामी गरेर
स्पष्ट रूपमा भन्नुहोस् के गर्ने।
भएन भने
छोड्छौँ।
ओ, त्यसको मतलब
हुन्छ।
होइन,
2024देखि पछाडि पनि पर्खिनु पर्यो।
होइन,
सरकार हुन्छ कि हुँदैन त्यो अब त्यो समयको कुरा हो है।
समयको कुरा
आरबी सरले अस्ति दिल्ली जानुभएको बेलामा होम मिनिस्टरसँग जुन बैठक भयो त्यति बेला भन्नुभयो भारतीय जनता पार्टीको लागि एउटा अपर्च्युनिटी हो, यो मौका हो, गोर्खाको लागि पनि एउटा मौका अपर्च्युनिटी हो पक्का, त्यो सँगसँगै बीजेपीको लागि पनि हो। अनि यस्तो मौका नआउनु पनि सक्छ, किनभने अटल बिहारी वाजपेयीको सरकार यसरी नै उसले केही दिन्छु केही गर्छु भनेर चाहँदा चाहँदै सरकार हातबाट उम्की पठाएको थियो।
गएको
त्यसले गर्दाखेरि 24 भित्र अथवा हामी त यसलाई भन्दैछौँ 23को पनि अक्टोबरभन्दा बेसी त नपर्ख्यौँ होला, पर्खिन सक्ने पक्षमा पनि हामी छैनौँ। त्यसले गर्दा गर्छ, भारतीय जनता पार्टीले गर्छ भन्ने एउटा आशा छ, हामीले साँचेका छौँ, हेरौँ के हुन्छ है।
ओके ओके ओके
अब उहाँमाथि धेरै प्रश्नहरू आयो, कहाँ जहाँ फल हुन्छ त्यहाँनिर नै झटारा हान्छ, यो माथि कुनै आपत्ति छैन। कन्क्लुजन चाहिँ के हो, एउटा अलिकति कन्क्लुजन आउनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यत्रो डिस्कसन भयो, यत्रो डिस्कसन भएर कुनै कन्क्लुजनमा हामी आउन सकेनौँ भने जनतामा निराशा जान्छ है। जनतामा निराशा आउनु हुँदैन, किनभनेदेखि गोर्खाल्यान्ड को मार्ग कठिन छ तर असम्भव छैन। यो कुरालाई आत्मसात गरेर नै हामी काम गरिरहेछौँ। अनि यो माथि हामी पोलिटिकल पार्टीहरूले हो हाम्रो आफ्नो आफ्नो अलग अलग के अरे रणकौशलहरू होला, जस्तो हाम्रो उहाँ हाम्रो के अरे शर्माजीहरूले भाइहरूले, एसपी शर्मा भाइहरूले पनि गर्नुहुँदैछ, जातिकै लागि गर्नुहुँदैछ। अब उहाँले अनिल भाइहरूले उहाँ भारतीय के अरे गोर्खा जनमुक्ति मोर्चाले पनि गर्नुहुँदैछ उहाँहरूको तरिकाले, हामी हाम्रो तरिकाले गर्दछौँ। ओभरअल गोर्खाहरूको आङमा न्यानो घाम 24 अगाडि लागेको हुनुपर्छ यो, अनि लाग्छ, लागेन भने के हुन्छ त्यो पनि भारतीय जनता पार्टीको नेतृत्वहरूलाई पनि राम्रोसँगले थाहा छ, किनभने जसले दिन सक्छ उसले छिन्न पनि सक्छ। यो कुरा अब हामीलाई अब सबैले यो कुरा बुझ्नुपर्छ।
ओके, हुन्छ।
हामी अलिकति म यहाँ के थप्छु भनेदेखि अहिले दुई तरिकाले आन्दोलनको के अरे लाइनहरू अघि जाँदैछ।
पुनः
एउटा पोलिटिकल प्रेसर हुँदैछ है, सरकार पक्षबाट काम हुँदैछ भन्ने कुराहरू आइरहेको छ। अर्कोतिर हामीले भारतीय जनता पार्टी हाम्रो नेसनल गोर्खाल्यान्ड कमिटी जो एनजिसी छ, एनजिसीको माध्यमले पनि एउटा पहल भइरहेकै छ। अनि अब हिजो अस्ति भर्खर कालिम्पोङमा हाम्रो पार्टीका नेता श्री आरबी राई यहाँका बुद्धिजीवीहरूसँग, यहाँका सचेत नागरिकहरूसँग भेटघाट गरेर एउटा माहौल बनाउने कोसिस गर्नुहुँदैछ।
अब अहिले हामीले वार्ताद्वारा वार्ता नै नगरिकन केन्द्रले दिनुपर्छ भन्ने कुराहरू पनि चलिरहेको छ। तरै पनि वार्ताद्वारा सरकारको पनि जुन चाहिँ मोटिभ छ, सरकारको पनि जुन चाहिँ सोच छ, त्यो केन्द्र सरकारको पनि टेबलमा आउँछ, राज्यको पनि टेबलमा आउँछ। यसले गर्दा वार्ता जरुरी हो भन्ने हामीलाई लाग्छ। अनि निश्चित रूपमा ढिलो छिटो चिठी आएन, यो कुरा हामीलाई पनि थाहा छ, ढिलो छिटो यो वार्ता हुन्छ। तर त्यो बिचमा हामी नभङ्गालिकन हामी एकबद्ध भएर सरकारलाई प्रेसर गर्ने काममा पनि कुनै कसर राख्नु हुँदैन। अनि यसको निम्ति काम चलिरहेको छ। हामी जति पनि राजनीतिक दलहरू छौँ, हाम्रो राजनीतिक दल विशेष गरेर म तृणमूललाई भन्दिनँ किनभने उहाँहरूको बाटै अलगै छ, तर जति गोर्खाल्यान्ड चाहने है, गोर्खाल्यान्ड चाहनेहरू जो छन्, राजनीतिक दलहरू छन्, माग गर्ने राजनीतिक दलहरू छन्, ती दलहरूले म त यो के भन्न चाहन्छु भने क्रामाक्पालाई पनि बीजेपीसँग सधैँभरि बसिरहनुपर्छ भन्ने कुनै बाध्यता छैन। हामी बीजेपीसँग छौँ यस कारणले किनभने बीजेपीले हाम्रो मुद्दा छिनाफाना गर्छु भन्ने एउटा आश्वासन दिएको छ। भोलिको दिनमा है सबैले चाहन्छन् कि एकजुट भएर के गरौँ भन्ने चाहन्छन् भनेदेखि क्रामाक्पाले बीजेपीलाई साथ छोड्दा पनि हुन्छ, अनि त्यसको त्यति बेला छोड्छ जति बेला चाहिँ आज टिएमसीसँग बस्ने साथीहरूले पनि त्यसलाई छोडेर आउन्। हामी एकजुट हौँ, हामी एकबद्ध भएर यो नयाँ आन्दोलनको नयाँ परिपाटीमा यसलाई लिएर जाउँ। जनताले पनि यो अपेक्षा राखेको छ, जनताको यो आशा र भरोसालाई हामीले मर्न दिनु हुँदैन। राजनीतिक दलहरू अहिले भर्खर ट्रेड युनियनको कुरा आयो, ट्रेड युनियनमा जसरी श्रमिक सङ्गठनहरूप्रति मालिक र सरकारको यो षड्यन्त्रको कारणले ट्रेड युनियनमाथि जुन अविश्वासको भावना सृजना गराइदिएको छ यो मालिक र के भन्छ यो सरकार पक्षबाट, त्यस्तै स्थिति सरकारको चलखेलको कारणले यहाँको राजनीतिक दलहरूबाट विश्वास उठेर गयो भने पहाडको अवस्था परिवर्तन एकदमै डरलाग्दो हुनसक्छ। त्यसले गर्दाखेरि यो गुम्न पनि राजनीतिक दल हामी जति छौँ उनीहरूले एउटा जिम्मेवारीपूर्ण रूपमा यो जिम्मेवारी पनि पालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, हुन्छ, धन्यवाद, धन्यवाद है, हामी सक्छौँ। र आज हामी
एउटा सानो कि उहाँको कुरालाई, गोर्खाल्यान्ड सबैले चाहेको हो, हुनुपर्छ, त्यो सबैभन्दा भएको दिन सबैभन्दा खुसी हामी हुन्छौँ। तर कता कता एउटा कुरा सुनिँदैछ कि बीजेपी सरकारले चाहिँ नर्थ बङ्गाललाई टुक्राएर उत्तर बङ्गाल राज्य गठन गर्ने भन्ने कुरो, अनि उत्तर बङ्गाल राज्य गठन भएर गोर्खाल्यान्ड भएन भने चाहिँ हामी के गर्नु?
अब यो विषयहरू धेरै छ, टपिक छ, यो नयाँ टपिक हो। अब हामी त्यो दिन टपिकै बनाउँछौँ। अब यो उत्तर बङ्गालको टपिक, यो कुराले
हजुर, पूनम दिदीको त्यो क्वेसनको उहाँले उत्तरै दिनु भएन, त्यसले होइन दिनु भएन, त्यसले गर्दा तपाईँ नसुर्ताउनुहोस्।
होइन त्यो
2024 बाद दादा होइन दिदी आउँछ, ढुक्कै बस्नुहोस्।
ओके, हामी समाप्त गर्छौँ है। समय एकदमै 3 घन्टा भएछ डिस्कस, र ओभर टु हाम्रो जिलास दाजुलाई म यो माइक्रोफोन सुम्पन्छु, उहाँले धन्यवाद राख्नुहुन्छ। अनि हामी जति पनि प्यानलिस्टहरू तपाईँहरू आउनुभएको छ, हामी एउटा स्मृति चिन्ह प्रदान गर्न चाहन्छौँ। आज हामी यसरी भेला भएको, यसरी बहस गरेको एउटा स्मृति स्वरूप, र त्यसको लागि म अजय अग्रवालज्यूलाई अनुरोध गर्दछु र म धन्यवादको निम्ति जिलास दाजु।
अब तपाईँहरू सबैजना दर्शकदेखि लिएर यो प्यानलिस्टहरू जति पनि आएर हामीले जुन चाहिँ आज यो कोभिडको महामारीमा यो अब त अहिले सकियो जस्तो लाग्छ, अहिले त सोसियल डिस्टेन्स मास्क सास्क पनि प्रायः देखिँदैन। अब त्योहरू सबैलाई नै विचार गरेर अब जुन कार्यक्रम हामीले गरेको थियौँ अति नै सक्सेस भएको जस्तो लाग्यो। इन फ्युचर अब हामी अझै यस्तो कार्यक्रमहरू गर्नेछ र आज हामीलाई जति पनि यो टेक्निसियनदेखि लिएर टाउन हलको कमिटी जतिजनाले जुन प्रकारले सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै विशेष प्यानलिस्टहरूलाई पनि टाढोबाट पनि आइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिँदै सबैलाई नै धन्यवाद समग्रमा दिँदै म यो धन्यवाद ज्ञापन यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
ओके, अनि हामी जिलास दाजु र अजय दाजुकै बाहुलीबाट यो स्मृति चिन्ह छ हाम्रो, र हामी सबै प्यानलिस्टहरूलाई दिन चाहन्छौँ। सर्वप्रथम श्री अरुण घतानीज्यू, जो गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाका अध्यक्ष हुनुहुन्छ केन्द्रीय समितिको, यहाँलाई धेरै धेरै धन्यवाद सहित यो एउटा स्मृति चिन्ह। यसरी नै श्री अनिल लोप्चनज्यू, जो सहसचिव हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै श्री मनोज देवानज्यू, आजका 10 नम्बर जर्सीधारी राज्य समिति सदस्य हुनुहुन्छ उहाँ है, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। श्री सुरज धड्कनज्यू, जो प्रवक्ता हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ शाखाका उहाँ प्रवक्ता हुनुहुन्छ। यसरी नै हामी समक्ष सुमित छेत्री हुनुहुन्छ, जो हिल तृणमूल युवा शाखा कालिम्पोङका उहाँ अध्यक्ष हुनुहुन्छ। यसरी नै अखिल भारतीय गोर्खा लिगका महासचिव हुनुहुन्छ शक्ति शर्माज्यू, जो भारती खेमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित यो हामी स्मृति चिन्ह प्रदान गर्दछौँ। र यहाँहरू सबैलाई फेरि एक मुष्टमा फेरि फेरि एकचोटि धन्यवाद दिँदै र जुन एउटा माहौल हामीले तयार गर्न सक्यौँ है, एउटा माहौल क्रिएट भयो र यो हामी यसलाई कन्टिन्यू दिने हामी प्रयास गर्नेछौँ। र तपाईँहरू जो आइदिनु भयो, विशेष गरी म फेरि एकचोटि मनोजजीलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। मनोज देवानज्यूले जुन प्रकारले यसलाई ह्यान्डल गर्नुभयो, साँच्चै एकदम सराहनीय काम गर्नुभयो, होइन? र यतिको क्वेसन र प्रेसर आउँछ भन्ने सायद उहाँलाई थाहा थियो। अनि उहाँले जुन प्रकारले मुस्कान मुखमा लिएर ह्यान्डल गर्नुभयो, एउटा साँचो एउटा नेतृत्वको उहाँले छाप त्यहाँ छोड्नुभयो, उहाँलाई बधाई दिन चाहन्छु। अनि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ अन्त गर्दछौँ। धन्यवाद।